दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सर्वशास्त्राब्धिपीयूष सर्ववेदैकसत्फलः सर्वसिद्धान्तरत्नाढ्य सर्वलोकैकदृक्पदः सर्वभागवत प्राण श्रीमद्भागवत प्रभु। कलिध्वान्तोदितादित्य श्रीकृष्ण परिवर्तितः परमानन्दपाठाय प्रेमभक्षरायते। सर्वदा सर्वसेवभ्यः श्रीकृष्णाय नमस्तुते। ममेकबन्धमत्सङ्गिन् मद्गुरुमन् महाधनः मन्निस्तारक मद्भाग्य मदानन्त नमस्तुते। असाधु साधु तादायिन् अतिनि चोत्ततारकः हानमुञ्च कदाञ्चिन्मा प्रेम्णा हृत्कण्ठयोस्फुरः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। त हिजो हामीले चर्चा गर्यौँ कुन्ती महारानीको प्रार्थना र कुन्ती महारानीको अति सुन्दर प्रार्थना जो सम्पूर्ण वेदशास्त्रको सार रूपमा थियो। र जब कुन्ती महारानीले आफ्नो प्रार्थना समाप्त गर्नुभयो र भगवान कुन्ती महारानीले चुनिएका श्लोकहरूद्वारा जो प्रार्थना गर्नुभयो यसबाट भगवान अत्यन्त प्रसन्न हुनुभयो र एकदमै मुस्कुराउँदै रथमा चढ्न लाग्नु भएको थियो। यहाँ सुत गोस्वामी बताउनुहुन्छ भगवानको यो मधुर मुस्कान चाहिँ माया, योग मायाको मुस्कान जस्तै थियो भनेर बताउनुहुन्छ। र त्यसपछि जब भगवान जान नै लाग्नु भएको थियो, फेरि युधिष्ठिर महाराजले उहाँलाई रोक्नुभयो। यहाँसम्म हामीले चर्चा गरेका थियौँ। त हामीलाई सायद एक वर्ष लाग्छ होला कन्टिन्यू भयो भने। त्यसरी भगवान हुनुहुन्थ्यो र भगवान व्यासादै ईश्वरैराज्ञै यहाँ श्लोकमा बताएको छ। व्यासदेव अनि भगवान ईश्वर जो कृष्ण अनेक अद्भुत कर्मणा, जो अनेक अद्भुत कर्महरू जसले गर्नुभयो, त उहाँ लगायत सबैले सम्झाउनु भयो युधिष्ठिर महाराजलाई। तर युधिष्ठिर महाराज त्यो सम्झिन सक्नु भएन, किनभने आफ्ना जो मित्रहरू, आफ्ना सम्बन्धीहरूको निधनबाट उहाँ एकदम भौतिकतावादी मानिसहरू जस्तै शोक सन्तप्त गरिराख्नु भएको थियो। त यसरी उहाँ युधिष्ठिर महाराज अहो मे पश्यत अज्ञानम हृदि रूढम दुरात्मनः पारक्य शैव देहस्य बाह्यप्यो मे अक्षौहिणी अर्हता। युधिष्ठिर महाराजले भन्नुभयो, मेरो प्रारब्ध त हेर, म सबैभन्दा पापी मानिसहरू हुँ, मेरो हृदय कति अज्ञानपूर्ण छ। परोपकारका निम्ति ल्याउनु पर्ने यो जो शरीर हो, वास्तवमा मनुष्य शरीर, यो त मैले के को लागि प्रयोग गरेँ? बाल द्विज सुहन मित्र पितृभातृ गुरुद्रोह, अनेकौँ बालक, ब्राह्मण, शुभचिन्तक, मित्र, पूर्वजहरू, शिक्षकहरू र भाइबन्धुहरूको हत्या गर्नको लागि मेरो यो शरीर को उपयोग भयो। त जुन राजाले आफ्नो प्रजाहरूको पालन गर्नको निम्ति कसैको वध गर्छ भने त्यसमा केही पाप लाग्दैन, तर म माथि यो कुरा लागू हुँदैन, किनभने मैले जसको वध गरेको छु त्यो मेरो लागि, म राजा हुनको लागि गरिरहेको छु। त यहाँ सोच्नुभयो। हालाकि भगवान् स्वयंले सम्झाउनु भयो कि यो युद्धको पछाडि त भगवान् स्वयं नै हुनुहुन्थ्यो, तर उहाँले भन्नुहुँदैछ मेरो लागि। त जसरी हिलोले हिलो मिसिएको पानीलाई सफा गर्न सकिँदैन र मदिरा लागेको भाँडोलाई फेरि मदिरा नै हालेर फेरि जसरी सफा गर्न सकिँदैन, त्यसै गरी नरसंहारको भगवान्ले सम्झाउन खोज्नु होला, सायद पछि अश्वमेध यज्ञ गर्नुहुनेछ ठुल्ठुलो। यहाँ अगाडि त भनिसक्नुभयो अश्वमेध, तीनटा अश्वमेध यज्ञ गरेर युधिष्ठिर महाराजको यस फैलाउनु भयो, तर अश्वमेध यज्ञ चाहिँ पछाडि नै हुने, अब आउनेवाला थियो, तर त्यहाँ पहिले नै वर्णन भएको छ। त त्यसैले यो अश्वमेध यज्ञद्वारा तपाईँले गरेका सबै पाप कर्महरूबाट शुद्धि पाउनुहुन्छ यस्तो भन्न सक्नुहुन्थ्यो होला, तर उहाँ भन्नुहुन्छ नरसंहार यत्रो भएको छ मानिसहरूको, फेरि त्यसको लागि अर्को एउटा पशुको बलि दिएर फेरि प्रायश्चित हुन सक्दैन भनेर भन्नुभयो। र यसरी हामीले अध्याय 8 मा सिध्यायौँ। अध्याय 9 मा शीर्षक छ भगवान श्रीकृष्णको उपस्थितिमा भीष्मदेवको देहत्याग। यसरी सुत गोस्वामी अगाडि कथा प्रसङ्ग बढाउनुहुन्छ। कुरुक्षेत्रको युद्धमा सबै वीरहरूको वध गरेका कारण एकदमै भयभीत भएका महाराज युधिष्ठिर अब भगवान स्वयंले सम्झाउँदा, व्यासदेव आदिले पनि सम्झाउँदा नलागेपछि उहाँ सबैजना अब भीष्मदेव कहाँ जानुहुँदैछ। र भीष्मदेव कहाँ जब जानुभयो युधिष्ठिर महाराज, नकुल, सहदेव, अर्जुन, भीम सबैजना के गर्नुभयो, एकदमै राजसी भेषमा, राजाहरूको भेषमा जानुभयो र उन्नत जातका घोडाहरूले उहाँहरूको रथ तानिरहेको थियो र उहाँहरू अगाडि हुनुहुन्थ्यो। र त्यसपछि फेरि अन्य सबै व्यास, धम्यो, ऋषि आदि सबै के गर्नुभयो, उहाँहरूको पछि पछि लाग्नुभयो। भगवान अपि विप्रर्षे रथेन स धनञ्जय सतै बेरोचथ नृप कुबेर इह गुह्यकै। कस्तो दृश्य कस्तो लागिरहेको थियो, भगवान श्रीकृष्ण अनि अर्जुनका रथमा विराजमान भएर सबै ऋषिहरू जब गइराख्नु भएको थियो भीष्मदेवको जहाँ महाप्रयाण हुनेवाला थियो, जहाँ कुरुक्षेत्रको युद्धभूमिमा हुनुहुन्थ्यो, त्यो दृश्य चाहिँ यहाँ सुत गोस्वामी बताउनुहुन्छ। जसरी कुबेरजी आफ्नो पुरा ठाँटबाँटमा हिँड्नुहुन्छ, उहाँका अनुचरहरूसहित त्यस्तै देखिएको थियो। कुबेर को हुनुहुन्छ? को कुबेर? साथी हो। कुबेर भनेको देवताहरूको कोषाध्यक्ष, अनि उहाँ त उहाँको सँगै अरू जति जानुहुन्छ त्यस्तै दृश्य त्यहाँ देखिरहेको थियो। र दृष्टवा निपतितं भूमौ दिव्यश्च्युत मिवारव, यहाँ बताउनुहुन्छ भीष्मदेव त्यो स्थानमा यस्तो देखिराख्नु भएको थियो, कोही स्वर्गबाट झरेको देवता जस्तै देखिराख्नु भएको थियो। र उहाँ त के गर्नुभएको थियो, सुतिराख्नु भएको थियो। कस्तो बेडमा? डनलपमा होइन, बाणको शैयामा सुतिराख्नु भएको थियो, पुरा बाणै बाण लागेको थियो सब। र त्यहाँ जब भीष्मदेव यसरी कुरुक्षेत्रको युद्धभूमिमा नै हुनुहुन्थ्यो र पाण्डवहरू जब राजसी भेषमा जानुभयो अनि भगवान श्रीकृष्ण जानुभयो, उहाँले भीष्मदेवले के गर्नुभयो? प्रणाम गर्नुभयो। अब कसरी प्रणाम गर्न सक्नुहुन्थ्यो? हात त सबै हैन, त यस्तो एक एक इन्च ग्यापमा बाँड्थ्यो। अम्लाहरूमा पनि यहाँ सबैतिर बाण, सबैतिरबाट तल माथि सबैतिरबाट बाँडै बाँड्थ्यो, त्यसरी ढल्नु भएको थियो। तैपनि उहाँले के गर्नुभयो? प्रणाम गर्नुभयो, आफ्नो शरीर यथाशक्य स्वागत गर्नुभयो भगवानको, पाण्डवहरूको। त फेरि यो जो खबर थियो, राजा भरतका वंशमा जो प्रधान पुरुष भीष्मदेव, कति वर्ष उमेर भएको थियो? हिजो हामीले भनेको थियौँ 478 वर्ष। त्यति समयदेखि जो हुनुहुन्थ्यो उहाँलाई हेर्नका लागि ब्रह्माण्डका सबै सतगुणी देवर्षि, ब्रह्मर्षि र राजर्षि सबैजना त्यहाँ आउनुभयो। र यहाँ वर्णन गर्नुहुन्छ को को आउनुभयो र कसरी कसरी आउनुभयो। पर्वतो नारद्यो धम्यो भगवान बादरायण बृहदस्यो भरद्वाज सशिष्यो रेणुकासुत वशिष्ठ इन्द्र प्रमदस्त्रो गृहस्तमो अशित कक्षिवान गौतम कश्चित कौशिको अथ सुदर्शन। पर्वत मुनि, नारद, धम्य, ईश्वरका अवतार व्यासदेव, बृहत सर्वा, भरद्वाज, शिष्य मण्डली सहितका परशुराम। अब यहाँ हेर्नु सबै पनि सबैजना आउनु भएको छ, तर यहाँ सशिष्य रेणुका सुत, रेणुका सुत चाहिँ के गर्नुभयो? शिष्यसहित आउनुभयो। चिन्नुहुन्छ को रेणुका सुत? रेणुकाको पुत्र परशुराम। किन परशुराम चाहिँ आफ्नो शिष्यहरू सहित आउनुभयो? भीष्मदेवको गुरु हुनुहुन्थ्यो अनि गुरु भएका कारणले परशुरामको सबै शिष्यहरूले परशुरामको निन्दा गर्थे। कस्तो तपाईँको बेकार शिष्य, तपाईँसँगै युद्ध गर्यो, त्यस्तो पनि शिष्य हुन्छ, नालायक शिष्य। त्यही पनि तपाईँ हरेक सभामा उसकै गुणगान गाइराख्नुहुन्छ। सधैँ यस्तो शब्दहरूले परशुरामलाई घोचिराख्थे ती शिष्यहरू। ती जति शिष्यहरू चाहिँ छानी छानी उहाँले लिएर आउनुभयो। त्यसैले सशिष्य रेणुका सुत यसरी उहाँले लिएर आउनुभयो सबैलाई। र उहाँ देखाउन चाहनुहुन्थ्यो कि मेरो त्यो शिष्य जसको म हरेक सभामा गुणगान गर्छु त्यो शिष्य कस्तो छ म देखाउन चाहन्छु। र अर्को परशुराम भन्नुहुन्थ्यो युद्ध गर्यो भने पनि ऊ क्षेत्रीय हो, मैले युद्धमा ललकारेँ, युद्ध गर्यो, यो धर्म विपरीत होइन। र युद्ध हुनुको कारण के थियो? युद्ध हुनुको कारण भीष्मदेवको विवाह। भीष्मदेव त व्रत लिइसक्नु भएको थियो ब्रह्मचारी बस्ने। तर भीष्मदेवको जीवन अलिकति गहिरेर हेर्ने हो भने अलि विचित्रै खालको छ होइन। ब्रह्मचारीहरू त आश्रममा बस्छन्, एकदम सामान्य जीवन हुन्छ। अनि गुरु ब्रह्मचारी गुरुकुले वासान दान्त गुरु हितम, गुरुको लागि कार्य गरेर ब्रह्मचारी आश्रममा बस्छन्। तर यहाँ भीष्मदेव के हो, कहाँ हुनुहुन्थ्यो? ब्रह्मचारी पनि बस्नुभयो कहाँ? राजभवनमा, सबै राजसी ठाटबाट सहित उहाँ हुनुहुन्थ्यो। त यसरी भीष्मदेव हुनुहुन्थ्यो र यसरी सबैजना आउनुभयो। र यहाँ श्रील प्रभुपाद फेरि हजुरले जो महाभारत पनि पढ्नु भएको छैन भने यहाँ सबको बारेमा उहाँ श्रील प्रभुपादले व्याख्या दिनुभयो, लामो व्याख्यान छ यसमा। पर्वत मुनि, नारदजीको यहाँ छ इतिहास, तर नारदजीको बारेमा उहाँ तुरुन्तै सकिहाल्नुहुन्छ, किनभने नारदजीको इतिहास त हिजो अस्ति हामीले पढिसक्यौँ। धम्य सबैजनाको यहाँ एक एक गरेर उहाँले उहाँहरूको बारेमा व्याख्या बताउनु भएको छ। र त्यसपछि उहाँ को को आउनुभयो? अन्य च मुनयो ब्रह्मण ब्रह्मरात दयो मलह शिष्यै रूपेण आजग्मु कस्य अङ्गिरा सदाय। सुखदेव गोस्वामी पनि त्यहाँ आउनुभयो, कश्यप आउनुभयो, अङ्गिरस आदि अन्य सबै अङ्गिरसले त के गर्नुभयो, संसारमा जति पनि हुनुहुन्छ सबलाई बोलाएर अनि आफ्नो शिष्यहरूसहित आउनुभयो। किनभने यहाँ अब जो प्रवचन, विशेष प्रवचन हुनेछ, यत्रो लामो जीवनको अनुभव बोक्नु भएको हुनुहुन्छ र भगवान कृष्णको अनन्य भक्त हुनुहुन्छ, उहाँको प्रवचन छ। त्यसैले उहाँले अरू सबैलाई बोलाउनु भयो। र अर्को श्लोकमा बताएको छ भीष्मदेवलाई जो शब्द प्रयोग गरेको छ, तान समेतान महाभागान उपलभ्य वसुत्तम। यहाँ को आउनु, वसुहरूमा प्रमुख जो भीष्मदेव। वसु भनेको को हुनुहुन्छ, के हुन्छ? देवता होइन, उपदेवतालाई के भनिन्छ? वसु भनिन्छ, होइन? त यसरी 8 वसुहरूमा श्रेष्ठ भएका भीष्मदेव त्यहाँ उपस्थित भएका सबै महान शक्तिशाली ऋषिहरूको स्वागत गरे र देश तथा समयअनुसार समस्त धार्मिक नियमहरूको उहाँलाई पूर्ण जानकारी थियो। तर आफ्नो जस्तो स्थिति थियो त्यही अनुसार उहाँले स्वागत गर्नुभयो। पानी दिएर या आसन दिएर पात प्रक्षालन गरेर गर्नुहुन्थ्यो होला, तर उहाँको स्थिति त त्यस्तो थिएन, जसको कारणले उहाँले के गर्नुभयो, मानसिक रूपमा गर्नुभयो, आँखाले गर्नु। तर अब यस्तो होइन कि अब भीष्म त को महाजन हुनुहुन्छ, त हामी महाजन होइन गतास पन्था, महाजनहरूले जे गर्नुहुन्छ त्यही गर्ने। त्यसैले हामी पनि कोही भक्त आउनुभयो या कोही महात्माहरू आउनुभयो भने मनमा नै स्वागत गर्ने त्यस्तो हुँदैन। किनभने अहिले हाम्रो त उहाँको स्थिति बेग्लै थियो, हाम्रो स्थिति बेग्लै छ। त्यसरी भगवान यहाँ श्रीकृष्ण प्रत्येकका हृदयमा हुनुहुन्छ, अन्तरङ्ग शक्तिद्वारा आफ्नो दिव्य रूप जहाँ पनि प्रकट गर्नुहुन्छ। त दिव्य रूपधारी भगवान कृष्ण भीष्मदेवका अघि बस्नुभएको थियो। भीष्मदेव उहाँका महिमासँग परिचित हुनुहुन्थ्यो अनि उहाँले के गर्नुभएको, पूजा गर्नुभयो। र महाराज पाण्डुका नजिकै, महाराज पाण्डुका जो पुत्रहरू नजिकै हुनुहुन्थ्यो, शान्त मुद्रामा बस्नुभएको थियो र भीष्म पितामहप्रति उहाँहरू हेरिरहनु भएको थियो। र भीष्म पितामहले पनि पाण्डवहरूलाई देखेर अति प्रसन्न हुनुभयो। अब कसैको अन्तिम अवस्था छ, जीवनको अन्तिम अवस्था, त्यस्तोमा हामी कसरी जान्छौँ त? एकदम ब्युटी पार्लर गएर मेकअप गरेर जान्छौँ त? दामी दामी लुगा लगाएर जान्छौँ? जाँदैनौँ। तर यहाँ पाण्डवहरू चाहिँ एकदमै राजसी लुगामा जानुभएको थियो। किन होला? किनभने भीष्मदेव के चाहनुहुन्थ्यो? युधिष्ठिर उत्तराधिकारी भएको हेर्न चाहनुहुन्थ्यो। अनि युधिष्ठिर त्यो राजसी भेषमा, राजाको भेषमा सबै पाण्डवहरूलाई उहाँले देख्नुभयो र सुन्दर राजसी भेषमा देखेर उहाँले के गर्नुभयो? बधाई दिनुभयो उहाँलाई। र यसरी बधाई दिइसकेपछि भीष्मदेव सबै पाण्डवहरूको जो बच्चादेखिको जीवनको बारेमा उहाँले स्मरण गर्नुहुन्छ र उहाँ भन्नुहुन्छ, अहो कष्टम अहो अन्यायम यद्दुतम धर्मनन्दन। कस्तो महान कष्ट हजुरले भोग्नुभयो, कस्तो ठुलो अन्यायहरू सहनु पर्यो। यदुयम, तिमीहरू सबै धर्मनन्दन, साक्षात धर्मका पुत्र भएर पनि यति ठुलो महान कष्ट भोग्नु पर्यो। जीवितुम नाहर्थ क्लिष्टम विप्र धर्माच्युताश्रय। यो जो यातना तिमीहरूले भोग्यौ, यो कष्ट कस्तो थियो? जीवितुम नाहर्थ, यो कोही पनि बाँच्ने थिएन, त्यस्तो कष्ट भयो। पाण्डवहरूको त जीवन जस्तो थियो, अहिले मानिसहरू सामान्य कुरामै सुसाइड गरिदिइहाल्छन् होइन, केही अलिकति दुःख भयो भने सुसाइड गरिदिइहाल्छन्। तर पाण्डवहरूको र कुन्ती महारानीको दुःखको अगाडि भएको त अहिले सुसाइड गर्न नपाए टाउको फुटिहाल्थ्यो होला, ब्लास्ट हुन्थ्यो होला मान्छेहरूको होइन। तर उहाँहरूले यस्तो यातना, कस्तो कस्तो यातना सहनु पर्यो, कस्तो कस्तो यातना हिजो हामीले पढ्यौँ। विषान महाग्ने पुरुष दर्शनात्, असत्सभाय वनवास कृच्छत मृदे मृदे अनेक महारथास्तत्रो द्रौण्यश्च तश्चास्म हरेर्भिरक्षितः। ठुलो विष दियो, आगोमा जलाउने प्रयास गरियो, अनि कुरुक्षेत्र जस्तो महान युद्धमा फेरि सबै होमिनु पर्यो। कुरुक्षेत्रको युद्ध समाप्तिपछि पनि पुत्र वियोग सहनु पर्यो। अश्वत्थामाले सबै आफ्नो सानो सानो सुतेको शिशु बालकहरूको हत्या गर्यो र त्यसपछि पनि अन्तिमपल्ट पनि के अश्वत्थामाले फेरि पाण्डव लगायत कुरुवंशको अन्तिम उत्तराधिकारी जो परीक्षित महाराज उत्तराको गर्भमा हुनुहुन्थ्यो, त्यत्रो कष्ट सारांशमा बताउनु, हरेभिरक्षित, अहिले भर्खरै पनि हजुरले रक्षा गर्नुभयो भने त यस्तो अन्यायहरू उहाँले सहनुभयो। हालाकि राज्यको उत्तराधिकारी नै उहाँहरू हुनुहुन्थ्यो, तर यति धेरै कष्ट उहाँले सहनुभयो। यो सहेर बाँच्नै गाह्रो थियो, कोही पनि बाँच्न सक्दैन भन्नुको आशय। तर के हो, तापनि विप्र धर्मच्युताश्रया, हजुरहरू के हुनुहुन्थ्यो, ब्राह्मण, ईश्वर र धर्मले तिमीहरूको सुरक्षा गरिदिएको थियो। पाण्डवहरू बच्नुको पछाडि के हो, ब्राह्मणहरूले, भगवानले र धर्मको रक्षा गरेको थियो। त्यसैले यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, त्यसैले यस महान नरसंहारका निम्ति तिमीले शोक गरिराख्नु उपयुक्त थिएन। उनी पाण्डवहरूलाई के भन्न खोजिरहेका थिए भने भगवान, ब्राह्मण, भगवान र धर्मले उनीहरूको सधैँ रक्षा गरिरहेका छन्, त्यसकारण जहिलेसम्म उनीहरू यी कुराहरूबाट सुरक्षित रहन्छन् तहिलेसम्म निराश हुनुपर्ने कुनै आश्रय आवश्यकता छैन। अनि शास्त्रमा बताएको छ कि यति कष्ट भएर पनि उहाँहरू जीवित रहनुभयो, उहाँको मृत्यु भएन। तर शास्त्रमा बताएको छ अहिले कैयौँ मानिसहरूको अकालमा मृत्यु हुन्छ। त किन मृत्यु हुन्छ त बताएको छ, पापिष्ठाए दुराचार देव ब्राह्मण निन्दका अपथ्य भोजनम तेषाम अकाले मरणम ध्रुवम। निश्चित नै ती व्यक्तिहरूको अकालमा मृत्यु हुन्छ। कस्तो व्यक्तिको? जो भगवानको निन्दा गर्छन्। के थियो श्लोक यति छिटै? पापिष्ठाए दुराचार, जो पापी जीवन बिताउनेहरू, चार प्रकारका पाप कर्म गर्नेहरू, पापिष्ठाए दुराचार, दुराचरण गर्नेहरू, देव ब्राह्मण निन्दका, जो भगवानको ब्राह्मणहरूको निन्दा गर्ने व्यक्ति हो। अपथ्य भोजनम तेषाम, जो अखाद्य पदार्थहरू भक्षण गर्छन्, अकाले मरणम ध्रुवम, उनीहरूको अकालमा मृत्यु हुन्छ भनेर। तर यहाँ पाण्डवहरू बच्नु भयो किन? किनभने उहाँहरू विप्र धर्माच्युताश्रय, ब्राह्मणहरू र भगवानको आश्रयमा हुनुहुन्थ्यो, धर्मको आश्रयमा हुनुहुन्थ्यो। त्यसरी अगाडि कुन्ती महारानीको बारेमा बताउनुहुन्छ। कुन्ती महारानीको जो सम्बन्ध छ, महान सेनापतिको मृत्यु भइसकेपछि विधवा भइन् र धेरै पुत्र हुनाले घोर कष्ट सहनु पर्यो। जब तिमीहरू ठुला भयो तैपनि अझै उनले तिमीहरूको लागि कष्ट नै भोगिरहेका छिन्। कुन्ती महारानीको जीवन त्यस्तो छ। अब यहाँ कुन्ती महारानीले दुःख नपाउनु पर्ने हो, तर यहाँ भीष्मदेव बताउनुहुन्छ यो सबै के हो, प्रबल कालको कारणले यो सबै भएको हो। किनभने समय एकदमै शक्तिशाली हुन्छ, समयले जे पनि गर्न सक्छ। जसको अधीनमा परेर विभिन्न लोकहरू यसरी नै घुम्छन् जसरी हावाले बादलको समूहलाई उडाएर एक ठाउँदेखि अर्को ठाउँ लगाइने, हैन। समय कति धेरै शक्तिशाली छ। हामी अहिलेको जो समयलाई के गर्न चाहन्छौँ, समय अहिलेलाई छोडेर केही काम गर्नु छ भने भोलि या पछि या पर्सि, तर भोलि पछि पर्सि गर्ने समय आउँछ कि आउँदैन थाहा छ त हामीलाई? थाहा छैन। किन भन्नुहुन्छ भने हामी रामायणमा हेर्छौँ भगवान रामचन्द्रको भोलि के थियो? राज्य अभिषेक थियो। एकै रात मात्रै बाँकी थियो, तर भोलि राज्य अभिषेकको साटो के भयो?
वनवासमा। त हामी प्रचारमा जब भोपालमा थियौँ त्यति बेलाको एउटा घटना मलाई आउँछ। जो अहिलेको जो भोपालको ल्यान्ड छ त्यो चाहिँ राकेश शर्माजी भन्ने उहाँले दान दिनुभएको लगभग 9-10 करोडको प्रपर्टी हो। अनि हामी यस्तै प्रचार गर्दै जान्थ्यौँ अनि उहाँले भन्नु कहाँबाट आयो? हामीले इस्कोनबाट, वृन्दावन इस्कोन हो तिमीहरू? हो भन्यो। अनि म पनि आउँछु कार्यक्रममा। अनि आउनुभयो। लगभग त्यति बेला हाम्रो यो खम्बा जतिको यत्रो हल मात्रै थियो। अनि कार्यक्रममा 80-90 जना, भोपालको त्यस्तो गर्मी। अनि उहाँ आउनुभयो, केही समयपछि उहाँ निक्लिनु भयो हलबाट। अनि उहाँ भन्नुभयो इसका मुखिया कौन है? अनि उहाँ हो। अनि उहाँलाई लिएर जानुभयो। लगभग यसको 4 गुणा ठुलो बिल्डिङ उहाँले देखाउनु भयो, इसमें बैठ के प्रचार करो तुम लोग। अनि अब हामी त पहिले हलहरू हेर्न जान्थ्यौँ, यत्रो हलको 50,000 60,000 एक महिनाको 90,000 हुन्छ। अनि मलाई पैसा चाहिँदैन, तिमीहरू प्रचार गर। अनि नृसिंह चतुर्दशी थियो भोलिपल्ट। अनि उहाँले भन्नुभयो भोलि तिमीहरू सिफ्ट हुनु, त्यहाँ आइहाल्नु भोलि। अनि हाम्रो इन्चार्ज हुनुहुन्थ्यो। अब नृसिंह चतुर्दशीको दिन व्रत हुन्छ बेलुकासम्म, कसरी सर्ने त्यत्रो सामानहरू सबै लिएर? फेरि त्यो ठाउँ कैयौँ दिनदेखि बसेको पुरै यति यति धुलो जमेको थियो। अनि उहाँले एक हम लोग नृसिंह चतुर्दशी के बाद में वहाँ आएंगे भन्नुभयो उहाँले। अनि उहाँले भन्यो होइन होइन भोलि नै आऊ। अनि उहाँले भन्यो 2 दिनमा के हुन्छ र, हामी 2 दिनपछि सिफ्ट गर्छौँ। अनि 2 दिन में बहुत कुछ हो सकता है, दूसरे दिन तो राम राजा बनने वाला था, एक ही दिन में तो वनवास चला गया, इसलिए कल तुम लोग आओ। किनभने उहाँको छोराहरू त्यो ठाउँ दिन तयार हुनुहुन्न थियो, त्यसैले उहाँले भन्नु भोलि नै। त्यसैले समय के छ एकदमै शक्तिशाली छ। त यहाँ पनि बताउनुहुन्छ भीष्मदेव, ब्राह्मण धर्म र अच्युत तिनटैको आश्रयमा रहेर पनि यति ठुलो कष्ट भोग्नुको कारण के हो? कालको कारणले गर्दा। अब यहाँ फेरि यस्तो लाग्न सक्छ कि पूर्व कर्ममा केही गरेको कारणले त हामी सुख या दुःखको भोग गर्छौँ, तर पाण्डवहरूको जीवनमा यो लागू हुँदैन। त अगाडि बताउनुहुन्छ, यत्र धर्मसुतो राजा गदापाणि वृकोदर कृष्णोस्ति गाण्डीवम चापम सुहित कृष्ण ततो विपद। अहो, कालको कति ठुलो आश्चर्य छ। यत्र धर्मसुतो राजा, जहाँ धर्मसुत भनेको यमराजको पुत्र, यमराजकै छोरा हुनुहुन्छ, जहाँ गदापाणी हातमा गदा लिएका भीमसेन हुनुहुन्छ, वृकोदर हुनुहुन्छ, अनि गाण्डीवम चापम, जसको अर्को जो अर्जुनको हातमा गाण्डीव धनु छ, जो संसारको शक्तिशाली हुनुहुन्छ, हैन, उहाँले सबलाई हराउन सक्नुहुन्थ्यो। र त्यस्तो र अर्जुन र पाण्डवहरू जो हुनुहुन्थ्यो सबैको हितैषी हुनुहुन्थ्यो श्रीकृष्ण। श्रीकृष्ण अगाडि हुँदाहुँदै पनि यो विपत्तिहरू कसरी आए, भीष्मदेव आफैमा प्रश्न गर्नुहुन्छ। र श्रील प्रभुपाद अति नै सुन्दर तात्पर्य दिनुहुन्छ। भौतिक तथा आध्यात्मिक साधनलाई हेर्ने हो भने पाण्डव साधनलाई हेर्ने हो भने पाण्डवहरूसँग कुनै कुराको कमी थिएन। भौतिक दृष्टिले पनि उहाँ धर्मको पुत्र हुनुहुन्थ्यो, भीमसेन त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो, गाण्डीवधारी अर्जुन हुनुहुन्थ्यो, र आध्यात्मिक दृष्टिले राजा स्वयं धर्मका प्रतीक हुनुहुन्थ्यो, अनि स्वयं भगवान नै हितैषीको रूपमा हुनुहुन्थ्यो। तैपनि पाण्डवहरू यति धेरै विपत्तिमा आउनु पर्यो। श्रील प्रभुपाद लेख्नुहुन्छ, पुण्य कर्मको शक्ति, मनुष्य शक्ति, राम्रो व्यवस्थापन क्षमता र भगवान श्रीकृष्णको प्रत्यक्ष अध्यक्षता अन्तर्गत नाना प्रकारका अस्त्र शस्त्र हुँदाहुँदै पनि पाण्डवहरूले अनेकौं विपत्तिहरू भोग्नु पर्यो, जसलाई कालको प्रभाव नै भन्न सकिन्छ। साक्षात् काल भगवानभन्दा अभिन्न छ। त भगवान को उपस्थितिमा नै पाण्डवहरूले यति धेरै कष्ट जो सहनु पर्यो, यसमा के छ? भगवानकै हात छ। किनभने भगवान श्रीकृष्णको जो योजनालाई कसैले पनि जान्न सक्दैन। यहाँ अगाडि भीष्मदेव बताउनु, यद्यपि ठुल्ठुला विचारकहरू उहाँका बारेमा जान्ने प्रयत्न गर्छन्, तिनीहरू पनि मोहित हुन्छन्। त भगवानलाई जान्न सक्ने को को हुनुहुन्छ? 12 महाजनहरूले भगवानलाई जान्न सक्नुहुन्छ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलि बैया सखी भए। त्यसरी 12 जो महाजनहरूले भगवान जान्न सक्नुहुन्छ, तैपनि पूर्ण रूपमा भगवानको पूर्ण योजनालाई उहाँहरूले जान्न सक्नुहुन्न। त पूर्व जन्मको कारणले त पाण्डवहरूले यो दुःख कष्ट पाउनु भएको होइन। त्यसैले हे भरतवंशी श्रेष्ठ युधिष्ठिर, यो सबै भगवानको योजना अन्तर्गत पर्छ भन्ने म स्वीकार गर्छु। त्यसैले भगवानको जे योजना छ त्यसलाई अब स्वीकार गर, त्यसको पालन गर र तिमी शासन अध्यक्षको रूपमा राजा बनेर राज्य चलाऊ, किनभने तिमीलाई अहिले नियुक्त गरिएका छौ र तिमीले अनाथ प्रजाहरूको पालन गर। धेरै सुन्दर सुन्दर श्रील प्रभुपादका भक्ति वेदान्त तात्पर्यहरू छ। त यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, प्रसिद्ध भनाइ छ लोकल भाषामा। अब त यो त अहिले उखान हराइसक्यो, अहिले कसैलाई केही डरै छैन। नभए पहिले के भन्नु, छोरी कुटेर बुहारी तर्साउने। त यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ, एउटा प्रसिद्ध भनाइ छ, गृहिणीहरू आफ्नी छोरीलाई शिक्षा दिने बहानाले आफ्नी बुहारीलाई शिक्षा दिनका लागि छोरीलाई शिक्षा दिन्छन्। अन्त किनभने बुहारी नयाँ आएकोलाई त तुरुन्तै सबै कुरा भन्नु मिलेन पनि। अहिले त भनौँ भने तुरुन्तै पेपर आइहाल्थ्यो होला। तर यहाँ छोरीलाई सबै कुरा आउँछ, तर अब के गर्नुहुन्छ, छोरीको माध्यमबाट बुहारीलाई सिकाउनुहुन्छ। त बुहारी डराउनु पनि हुन्छ, आफ्नै छोरीलाई त यस्तो भनिरहेको छ, मेरो सासू धेरै महापापी छ, त्यसैले म अलिक सावधानी भएर काम गर्नुपर्छ, हैन। त यसरी भक्तले पनि भगवानसँग थुप्रै नयाँ कुराहरू सिक्नु पर्दैन, जानिसक्नु भएको हुन्छ। जस्तै अर्जुन भगवानको के हुनुहुन्थ्यो? पार्षद हुनुहुन्थ्यो। अर्जुनलाई भगवद् गीताको उपदेश चाहिएको थियो र? अर्जुनलाई त भगवान भगवद् गीताको उपदेश चाहिएकै थिएन, उहाँ त भगवानको नित्य पार्षद हुनुहुन्थ्यो। गीताको अन्तिम श्लोक अनुसार त के हुनु, सदैव त्यहीँ हुनुहुन्छ अर्जुन र भगवान सँगै पार्षदको रूपमा हुनुहुन्छ। त्यही पनि उहाँले के गर्नुभयो, अर्जुनलाई विशेष विपत्तिमा पार्नुभयो र अर्जुनलाई मोहित भएको देखाउनु भयो। अर्जुनले मोहित भएको अभिनय गर्नुभयो, जसको कारणले सामान्य मानिसहरूलाई शिक्षा दिनको लागि उहाँले के गर्नुभयो, भगवद् गीताको सन्देश दिनुभयो। त श्रील प्रभुपाद बताउनुहुन्छ, भगवद् गीताको उपदेशमा जस्तै भक्तलाई शिक्षा दिने बहाना मन्द बुद्धि, त्यसैले भगवानद्वारा दिएका विपत्तिलाई उहाँकै आशीर्वाद मानेर सहन गर्नु भक्तको धर्म हो। भीष्मदेवले पाण्डवलाई कति सङ्कोच नलिकन शासनभार सम्हाल्ने सल्लाह दिए। कुरुक्षेत्रको सङ्ग्रामले गर्दा ती बिचरा प्रजाहरू असुरक्षित भएका थिए र महाराज युधिष्ठिरले राज्य ग्रहण गरिदिए हुन्थ्यो भन्ने आशा गरिरहेका थिए। किनभने त्यहाँ कुनै पनि उपाय थिएन अर्को, त त्यसैले यहाँ एउटै मात्रै उपाय के थियो, यदि युधिष्ठिर महाराजले राज्यलाई सम्हाल्नु भयो भने जनताहरू खुसी हुन्थे। किनभने जब शासकहरू हुँदैनन् राम्रो, जनताहरू हरेक समय के हुन्छन्, त्रसित हुन्छन् र उनीहरू आशा गरिरहेका हुन्छन् कि कोही यस्तो व्यक्ति होस् जसले देशको शासन सम्हालोस् र आफू सुरक्षाको प्रत्याभूति गर्न सकियोस्। नेपालमा अहिले यस्तै स्थिति छ नि। त मानिसहरू आध्यात्मिक दृष्टिले उन्नत नभएका कारणले उनीहरू हरेकपल्ट गलत व्यक्तिलाई चुनाव गर्छन्, त्यो व्यक्ति जान्छ, उनीहरू आशा गरेका हुन्छन् यसले हाम्रो लागि व्यवस्था गर्छ, तर उसले गर्दैन।
फेरि उसलाई हटाएर अर्कोलाई चुनाव गर्छन्, गर्दैन। किन? त्यो नेताहरू विप्र अच्युत धर्माश्रय, ब्राह्मण, भगवान र धर्मको आश्रयमा हुँदैनन्। के को आश्रयमा हुन्छन्? इन्द्रिय तृप्तिको आश्रयमा। अब एउटा पुरै सांसद बन्नको लागि त करोडौँ उनीहरूले खर्च गरेका हुन्छन्, अनि जितेपछि त उनीहरूलाई करोडौँ कमाउनकै लागि हुन्छ, उनीहरूले फेरि प्रजाको लागि केही गर्दैनन्। त त्यसैले आशा गरिरहेका हुन्छन्। तर जनताहरू पनि अधार्मिक भएका कारणले उनीहरू अज्ञानी हुन्छन्, इन्द्रिय भोगमै लिप्त हुन्छन्, त्यसैले उचित राजा उनीहरूले पाउन सक्दैनन्। तर यहाँ अब भीष्मदेव के बताउनु हुँदैछ, तिमी अनाथ प्रजाहरूको पालन गरेर यो भगवानको आदेश हो। अब भगवान अगाडि नै हुनुहुन्छ, पाण्डवहरू अगाडि नै छन्। त्यसपछि अब भीष्मदेव धेरै ठुलो घोषणा गर्नुहुन्छ, एस वै भगवान साक्षात, तिमीहरूको अगाडि जो उभिएको छ यो साक्षात भगवान हो। कस्तो भगवान? आद्यो नारायण पुमान, नारायणको पनि आदि। कहिलेकाहीँ हजुरहरूले समाजमा सुन्नुहुन्छ नि, विष्णु चाहिँ पहिले आएको, विष्णुको नाम चाहिँ भन्दै भन्दैनन्, राम चाहिँ पहिले आएको। इस्कोनकाहरू हरे कृष्ण हरे कृष्णबाट सुरु गर्छन्, यो त उल्टो भयो, कृष्ण पछि आउनुभएको। तर त्यो उहाँहरूले शास्त्रको अध्ययन नगरेको कारणले यो भनिराख्नु भएको छ नि। प्रहलाद महाराज त कहिले आउनुभयो? सत्ययुगमा। उहाँ के भन्नुहुन्छ? मतीर्ण कृष्ण परत सतो। त यहाँ भीष्मदेव भन्नुहुँदैछ आद्यो नारायण पुमान, नारायणको पनि आदि हो उहाँ, यसो वै साक्षात भगवान, उहाँ साक्षात भगवान हो। त्यही पनि के हो? मोह यन माया लोकम गुणश्चरति विष्णुषु। त्यही पनि उहाँ कहिलेकाहीँ सामान्य मानिस जस्तै बनेर विचरण गर्नुहुन्छ र वृष्णिवंशीको वंशज बनेर आउनुहुन्छ र प्रकृतिको नियन्त्रणमा रहेको जस्तो सामान्य मानिसहरू देख्छन्। त्यसैले अब भगवानलाई कसरी जान्ने, यहाँ श्रील प्रभुपाद सुन्दर तात्पर्य दिनुहुन्छ कि ज्ञान प्राप्त गर्ने वैदिक पद्धति अनुमाननीय पद्धति होइन। यो के हो? ज्ञान ग्रहण गर्नको लागि तीन जो पद्धतिमध्ये प्रत्यक्ष प्रमाण, अनुमान प्रमाणद्वारा भगवानलाई जान्न सकिँदैन। त्यसैले वैदिक ज्ञान भनेको के हो? शब्द प्रमाणबाट हामी डाइरेक्ट स्वीकार गर्छौँ। त्यो पनि के हुन्छ? एवं परम्परा प्राप्तम, गुरु परम्पराबाट आएको शिक्षाद्वारा। यदि गुरु परम्पराबाट आएको व्यक्ति छैन भने के हुन्छ? सम्प्रदाय छैन, त्यत्तिकै भजन साधन गरिरहेको छ भने के हुन्छ? सम्प्रदाय विहीन मन्त्रास्ते निष्फला मत, केही उसले केही पनि फल पाउँदैन। जतिसुकै हरे कृष्ण महामन्त्र जप गरे पनि, जतिसुकै पूजा गरे पनि, घन्टीले टाउकै फुटाए पनि उसले केही पनि पाउँदैन। किन? निष्फला मत, फल नै पाउँदैन। शास्त्रको यो हो। त्यसैले कहिलेकाहीँ अनि उनीहरू यो जब शास्त्रको यस्तो श्लोकहरू देख्छन् अनि ठुलो मात्रामा उनीहरू त्यो शास्त्रको प्रिन्ट आउट गर्छन् जसमा त्यो श्लोक निकालेर, तर उनीहरूले त्यो श्लोक निकाल्दैमा शास्त्र त शाश्वत छ, सधैँ रहिरहन्छ। यो जो श्लोक छ अहिले जो प्रिन्ट भएको छ यसमा यो चारवटा श्लोक निकालिएको छ, चारवटै सम्प्रदायको जो लेखिएको श्लोक पद्मपुराण, अहिलेको पद्मपुराण यो छैन। तर उनीहरूले हटाउँदैमा सत्य असत्य हुन्छ र हुँदैन। त त्यसैले यो ज्ञान कहिले पनि अप्रमाणिक हुँदैन। यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ जसरी पितालाई चिनाउनको लागि प्रमाणिक अधिकारी भनेको आमा हो, त्यसै गरी श्रुति जो वेदले भगवानलाई चिनाउने कार्य हो। त वर्तमान समयमा हामी तुरुन्तै केही पनि विचार नगरी जुनसुकै कुरालाई पनि स्वीकार गर्छौँ। श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ आधुनिक अन्तरिक्ष यानहरू आकाशमा उड्छन् र चन्द्रमाको अर्कोतर्फ हामी यात्रा गर्छौँ भनेर जब वैज्ञानिकहरू भन्छन् त्यस समय मानिसहरू विचारै नगरिकन यी भनाइहरूलाई स्वीकार गर्दछन्, किनभने आधुनिक वैज्ञानिकहरूलाई प्रमाणिक वा आधिकारिक व्यक्ति मानेका छन्। यस्ता आधिकारिक व्यक्तिले जेसुकै भनुन् सामान्य जनमानस त्यसमा विश्वास गर्छन्।
तुरुन्तै हामी विश्वास गरिहाल्छौँ, विज्ञानले भन्यो हामी तुरुन्तै विश्वास गर्छौँ। तर प्रमाणिक गुरु परम्पराबाट आएको शिक्षालाई हामी विश्वास गर्दैनौँ। त यहाँ महान महान आचार्यहरू यसलाई स्वीकार गर्नुहुन्छ र श्रीपाद रामानुजाचार्य, मध्वाचार्य, निर्माक स्वामी, विष्णु स्वामी सबै त स्वीकार गर्नुहुन्छ। साथै यहाँ शङ्कराचार्य पनि कृष्णलाई पूर्ण पुरुषोत्तम भगवान नै स्वीकार गर्नुहुन्छ गीताको शङ्कर भाष्यमा। फेरि शङ्कराचार्यले कहिले पनि अरू वेदान्त सूत्रको व्याख्या गर्नुभयो, उपनिषदहरूको व्याख्या गर्नुभयो, भगवद् गीताकै व्याख्या गर्नुभयो, भागवतमलाई उहाँले छुनु भएन। किन? यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ नारायण परो अव्यक्ताद। त उहाँलाई थाहा थियो कि भगवान नारायण हुनुहुन्छ, जो भौतिक प्रकृतिभन्दा पर हुनुहुन्छ। त पुरै भागवतममा भगवानकै बारेमा वर्णन गरिएको छ। त्यसैले अब उहाँ भागवतममा उहाँले शङ्कर भाष्य दिए पनि कसरी दिनु, हैन? अब कुन्ती महारानी भन्नुहुन्छ नमस्ते पुरुषम त्वाम आद्यम, द्रौपदी भन्नुहुन्छ, उत्तरा भन्नुहुन्छ, यहाँ भीष्मदेव भन्नुहुँदैछ। पुरैमा त कृष्णास्तु भगवान स्वयं, अनि उहाँले आफ्नो भाष्य दिए पनि कसले पत्याउँछ? त्यसैले उहाँले यो भागवतमलाई के गर्नु भएन, छुनु भएन। त भीष्मदेव अगाडि बताउनुहुन्छ, हे राजन, यस्यानुभावं भगवान वेद गुह्यतमं शिव देवर्षि नारद साक्षात् भगवान कपिलो। भगवानको जो महिमाको बारेमा, भगवानको अचिन्त्य शक्तिको बारेमा, भगवानको गोपनीय विषयहरूको बारेमा जानकारी राख्नुहुन्छ ककरले? देवर्षि नारद साक्षात् भगवान कपिलो। शिवजी, देवर्षि नारद र भगवानका अवतार कपिल मुनि भगवानको विषयमा पुरा जानकारी राख्नुहुन्छ। युधिष्ठिर र पाण्डवादि सबै अझै पनि केही भगवान कृष्ण आफ्नै परिवारको सम्बन्धी सम्झिराख्नु भएको छ कि? किनभने भक्तहरू तुरुन्तै त्यो जो भगवानको प्रेमको कारणले त्यो अलग अलग वात्सल्य माधुर्य जो भावमा उहाँहरूको प्रेम हुन्छ अनि तुरुन्तै स्वीकार गर्नलाई, जस्तै यशोदा मैयालाई त के भन्नुभयो, जब भगवानलाई बाँधेर आउनुभयो, त्यहाँभन्दा अगाडि उहाँले त विश्वरूप उहाँ आफ्नै मुखमा पुरै ब्रह्माण्डहरू भगवानले देखाइसक्नु भएको थियो। अनि त्यसपछि पनि उहाँले बाँधेर आउनुभयो। त बलराम फेरि गएर कृष्णलाई हेर्नुभयो, अब कृष्ण रोइराख्नु भएको छ। बलरामले उल्टै गाली गर्नुभयो, पहिलेदेखि नै बदमासी नगर्नुभन्दा मानेन, अब के गर्नु? त्यही पनि भगवान्ले रिक्वेस्ट गर्नुभयो, बचाउनु बचाउनु, एकपल्ट खोलिदिनु। त बलरामलाई के थाहा थियो, खोल्यो भने म अझै पिटा खाइहाल्छु, म पनि बाँधिन्छु। त त्यसैले बलराम अब त्यो भगवत आवेशमा आउनुभयो, अनन्त त्यो आवेशमा आउनुभयो र सिधै जानुभयो उहाँ मेन ठाउँमै जहाँ यशोदा मैया हुनुहुन्थ्यो। अनि उहाँले गएर भन्नुहुन्छ, तपाईँले कसलाई बाँध्नुभयो थाहा छ? उहाँ त आफ्नो घरको कार्य गरिराख्नु भएको छ, किनभने के थियो त्यो दिन? एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मापेक्ष निमन कर्मापेक्ष त उहाँ स्वयं दही मन्थन गर्न लाग्नु भएको थियो, घरमा त कोही थिएन। त्यही भएर बलराम गर्जेर बोलिराख्नु भएको थियो, उहाँ आफ्नो घरको कार्य गर्दै सुनिराख्नु भएको थियो। अनि उहाँ भन्नुहुन्छ, उहाँ कृष्ण हुनुहुन्छ, उहाँ पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ, उहाँ आदि नारायण हुनुहुन्छ, उहाँबाट सबैको जन्म हुन्छ। जन्म दशयत अन्वयात ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, पुरै शास्त्रबाट पुरै जोड जोडले भनिराख्नु भएको छ। त यशोदा मैया काम अलिकति हल्का भएपछि अनि उहाँ सोच्नुभयो कि त्यसो भए अनि ऊ त भगवान हो, तिमी को हो?
अनि उहाँले म अनन्त शेष हुँ। त उहाँले डन्डा उठाउनु भयो, सबै भगवान मेरै घरमा आउनुपर्छ। उहाँले के गर्नु, बलरामलाई भगाइदिनु भयो। किनभने उहाँहरूको के थियो, वात्सल्य प्रेम थियो भगवानसँग। त पाण्डवहरूको सख्य भावमा उहाँहरूको प्रेम थियो। अनि त्यसपछि उहाँ भीष्मदेव भन्नुहुँदैछ, यम मन्यसे मातुलेयम प्रियम मित्र सुहितमम अकरो सचिवम दूतम संविदादत सारथिम। यहाँ जो देखिरहेका छौ यम, उसलाई मन्यसे तिमीहरू मानिरहेका छौ के, मातुलेयम मामाली भाइ मानिरहेका छौ, र मित्र अत्याधिक हितैषी जो मानिरहेका छौ, र कहिले तिमीहरूले सचिव बनायो, कहिले दूत बनायो, र कहिले आफ्नो शुभकामना आदान प्रदान गर्ने व्यक्ति मानेका छौ, तर उहाँ साक्षात् कृष्ण हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ। त भगवान हुनुभएका कारणले उहाँ प्रत्येकको हृदयमा निवास गर्नुहुन्छ र सबैमाथि एकनासले उहाँ दया गर्नुहुन्छ र विषमताको झुठो अहङ्कारका कारणबाट उहाँ मुक्त हुनुहुन्छ। त्यसकारण उहाँ जे गर्नुहुन्छ त्यो भौतिक उन्माददेखि मुक्त छ, उहाँ समदर्शी पनि हुनुहुन्छ। त यहाँ हामी भगवद् गीता पढ्दा त भगवान समदर्शी हुनुहुन्छ जस्तो लाग्छ त? लाग्दैन। किनभने के गर्नुहुन्छ भगवानले? परित्राणाय साधुनाम, साधुहरूलाई के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। विनाशाय च दुष्कृताम, दुष्कृतिवानहरूको के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। र कुरुक्षेत्रको युद्धमा पनि त हिजो हामीले चर्चा गर्यौँ, त्यो पाण्डव पक्षका सैनिकहरूभन्दा बढी उहाँले के गर्नुभयो? कौरव पक्षका सैनिकहरूमाथि उहाँको विशेष कृपा भयो। किनभने उहाँलाई हेर्दै हेर्दै नै के गर्नुभयो? उहाँहरूले शरीर त्याग गर्नुभयो। त्यसरी उहाँ समदर्शी हुनुहुन्छ। किन यहाँ हेर्नु, जो भीष्मदेव हुनुहुन्छ उहाँ शब्द चयन गर्नको लागि कति निपुण हुनुहुन्छ र प्रार्थना उहाँको कति एकदमै उत्कृष्ट लेभलको छ। सर्वात्मा हुनुहुन्छ, समदृश हुनुहुन्छ, सबैमाथि दया राख्नुहुन्छ, झुटो घमण्ड उहाँलाई छैन, आसक्तिबाट मुक्त हुनुहुन्छ। किन समदर्शी भन्नुहुँदैछ होला? किनभने भीष्मदेवले त विपक्षमा हुनुहुन्थ्यो नि त भगवानको, हैन? अनि अब हाम्रो स्थितिमा यदि हामीलाई हेर्ने हो भने हामीलाई पुरै जीवनभरि कसैले कष्ट दिएको छ पुरै जीवनभरि भने त्यस्तो व्यक्तिको मृत्यु हुँदैछ भने, त्यस्तो व्यक्ति दुखी अवस्थामा छ भने हामी जान्छौँ त्यहाँ? हामी त जाँदैनौँ, ठिकै पर्यो, आजै मरिहाले हुन्थ्यो, हैन? हामी त्यसो हुन्। तर यहाँ भीष्मदेवले भगवानलाई अघि श्लोकहरूमा त्यो चर्चा आउँछ, भगवानलाई मार्न नै खोज्नुभयो, हैन? युद्धमा कति हावाको स्पिडमा बाण छोड्नुभयो, उहाँको जो कवच फुटाइदिनु भयो भीष्मदेवको। सारथीलाई प्रहार गर्न मिल्छ त? मिल्दैन। तैपनि भीष्मदेवले सारथीलाई पनि प्रहार गर्नुभयो। फेरि यस्तो जो व्यवहार गरेपछि पनि फेरि मलाई कृपा गर्नको लागि भगवान यहीँ आउनुभयो। त्यसैले जो भगवान समदर्शी हुनुहुन्छ यहाँबाट थाहा हुन्छ। तथापि एकान्त भक्तेषु, तथापि म भगवानको एकनिष्ठ भक्त हुँ। पश्य भूप अनुकम्पितम यद्मे असुन्त्यजत साक्षात् कृष्ण दर्शनम आगत। तथापि समान दयालु भए पनि कृपा गरेर उहाँ मेरो सन्मुखमा आइदिनु भयो। अब म मर्न तयार छु, किनभने म उहाँको अनन्य भक्त हुँ। अब यहाँ युधिष्ठिर महाराज त जानुभएको थियो के को लागि?
यो जो स्थितिको बारेमा कसैले सम्झाउँदा पनि नमानेपछि उहाँ भीष्मदेवलाई सोध्न जानुहुँदै थियो केही। तर यहाँ अब भीष्मदेव के भन्नुहुँदैछ, अब म शरीर छोड्न तयार छु। त्यसैले भगवान त्यहीँ हुनुहुन्छ। पाण्डवहरू है युधिष्ठिर सोध सोध छिटो सोध, शरीर छोड्नै लागिसक्नुभयो, अब शरीर छोडिहाल्नु भने तिम्रो प्रश्न के हुन्छ? अधुरै हुन्छ। किन? अघि श्लोकमै के आएको थियो, व्यास आदि सुर, व्यासदेव र भगवान स्वयंले सम्झाउँदा पनि उहाँको सन्देह गएको थिएन। त यसको मतलब के भीष्मदेव भगवान भन्दा पनि माथि हो त? होइन। तर भगवान भीष्मदेवको महिमालाई, आफ्नो भक्तको महिमालाई बढाउन चाहनुहुन्छ। हजुर सातौँ स्कन्धमा गएपछि हेर्नुभयो भने नारदजीले के गर्नुभयो, यही समदर्शी शब्द जब त्यहाँ आयो, क्वेसन आयो भगवानमाथि, अनि उहाँले के गर्नुभयो, आफ्नो शिष्यको महानताको वर्णन गर्नुभयो, गौरव गाउनुभयो। त्यसै गरी यहाँ भगवान पनि चाहनुहुन्थ्यो भीष्मदेवको गौरव अरू बढोस्, जसको कारणले युधिष्ठिरलाई लिएर जानुभएको थियो। र केही दुई श्लोक, एक श्लोकमा फेरि भीष्मदेव के बताउनुहुन्छ, भगवानको विशेषता बताउनुहुन्छ, जसरी सबै भक्तहरू स्तुतिमा बताउनुहुन्छ। भक्त्यावेश्य मनो यस्मिन् वाचा ये नाम कीर्तयन् त्यजन कलेवरं योगी मुच्यते काम कर्मभिः। जुन भगवान भक्तिले, चिन्तनले र पवित्र नाम सङ्कीर्तन गर्नाले भक्तका हृदयमा प्रकट हुनुहुन्छ, उहाँले नै भक्तलाई भौतिक शरीर परित्याग गर्ने समयमा सकाम कर्म बन्धनबाट मुक्त गरिदिनुहुन्छ। त्यही जो मुक्त गर्ने भगवान अहिले भीष्मदेवको अगाडि नै हुनुहुन्थ्यो। त त्यसैले उहाँ अब भगवानले पाण्डवहरूलाई, युधिष्ठिर महाराज आदिलाई आफ्नो प्रश्नहरू राख्न भनिराख्नुभन्दा अगाडि नै भीष्मदेव के बताउनुहुन्छ, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नः सरुणलोचनोत्सलस मुखाम्बुजो ध्यान पथश्चतुर्भुजः। उदाउँदो सूर्य जस्तै रातो आँखाले युक्त सौन्दर्यले विभूषित मुस्काइरहनुभएका कमलको जस्तो मुखमण्डल भएका चतुर्भुजधारी हे भगवान, हजुर त्यस मुहुर्तमा मेरो प्रतीक्षा गरेर बस्नुहोस् जहिलेसम्म म आफ्नो शरीर छोड्दिनँ। अहिलेसम्म उहाँ बस्नुभयो, त अहिले फेरि भगवानलाई भन्नुहुँदैछ अब तपाईँ यहाँबाट यो श्लोकमा त भीष्मदेव के गर्नुहुँदैछ, सदैव देवो भगवान प्रतीक्षताम, यहाँ आदेश दिनुहुँदैछ भगवानलाई, हे देवताहरूको पनि देवता भगवान कृपया प्रतीक्षा गर्नुहोस्, आदेश दिनुहुँदैछ। कहिलेसम्म? कलेवरम यावदिदम हिनोम्यहम, जहिलेसम्म म यो शरीर छोड्दिनँ तहिलेसम्म मेरो आँखाबाट ओझेल नहुनुहोस्। त श्रील प्रभु फेरि यहाँ भगवानलाई भीष्मदेवले कसरी देख्नु भएको छ? चतुर्भुज रूपमा। किनभने यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ भीष्मदेव भगवान श्रीकृष्ण नै आदि नारायण भन्ने कुरा हुनुहुन्छ भन्ने कुरा जान्नुहुन्थ्यो र उहाँको आराध्य देव पनि को हुनुहुन्थ्यो? चतुर्भुज नारायण हुनुहुन्थ्यो। त्यसैले उहाँ हे चतुर्भुजाधारी भनेर यहाँ सम्बोधन गर्नुभएको छ। त श्रील प्रभुपाद तात्पर्यमा एउटा वाक्यांश लेख्नुहुन्छ, त्यो अति नै महत्त्वपूर्ण छ। वैष्णव सधैँ आचरणमा विनीत हुन्छ, यद्यपि शरीर छोडेपछि भीष्मदेव वैकुण्ठ लोकमा जानुहुन्छ भन्ने कुरा 100% निश्चित थियो, तापनि विनीत वैष्णवका रूपमा उहाँले भगवानको सुन्दर अनुहार हेर्न खोजे। यो शरीर छाडेपछि यसरी भगवानको दर्शन गर्न सक्ने छैनन्। त उहाँ दर्शन गर्न सक्नु, अब पछि फेरि भगवानलाई देख्न पाउँछु कि पाउँदिनँ यो त मलाई थाहा छैन। त्यसैले हजुर जबसम्म म यो शरीर छोड्दिनँ तबसम्म मेरो अगाडि नै रहिरहनुहोस्। त यहाँ पक्का भइसक्यो अब उहाँले शरीर छोड्ने कुरा। त्यसैले युधिष्ठिर यहाँ सुत गोस्वामी अगाडि कथा प्रसङ्ग बढाउनुहुन्छ। सुत गोस्वामीले भन्नुभयो, यस प्रकार आग्रहपूर्ण स्वरमा बोल्दै गरेको देखेर भीष्मदेवसँग महाराज युधिष्ठिरले समस्त ऋषिमुनिहरूको उपस्थितिमा विविध धार्मिक कार्यहरूको अनिवार्य सिद्धान्तका बारेमा प्रश्न गर्नुभयो। महाराज युधिष्ठिरद्वारा गरिएका प्रश्नमध्ये भीष्मदेवले सर्वप्रथम व्यक्तिको योग्यता अनुसार जातीय वर्गीकरण वर्ण र जीवनका आश्रमहरूको वर्णन गर्नुभयो। त्यसपछि उहाँले कर्मबद्ध रूपले प्रवृत्ति एवं निवृत्ति नाम गरेका दुई विभागको पनि वर्णन गर्नुभयो। अब यहाँ त शुकदेव गोस्वामीले पुरै वर्णन गर्नुभएको छैन। महाभारतमा पुरै वर्णन छ, उहाँले के के विषयमा बोल्नुभयो त्यसको वर्णन त यहाँ छैन। त त्यसपछि उहाँले के के वर्णन गर्नुभयो सारांशमा लेख्नुहुन्छ। के वर्णन? दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासव्यास योगतः। उहाँले भीष्मदेवले दान धर्मको बारेमा, राजाको धर्मको बारेमा, मोक्ष धर्मको बारेमा अनेक विभाग छ, मतलब धेरै विभागहरूमा उहाँले के गर्नुभयो, व्याख्या दिनुभयो। स्त्री धर्मान भगवत धर्मान, स्त्रीहरूको धर्म, भगवत धर्मको बारेमा वर्णन गर्नुभयो। त यहाँ बताउनुहुन्छ केहीलाई के गर्नुभयो, सामान्य रूपमा केहीलाई वर्णन गर्नुभयो, समव्यास योग त कसैलाई एकदम विस्तृत रूपमा व्याख्या गर्नुभयो, कुनै विषयलाई के गर्नुभयो सामान्य रूपमा उहाँले व्याख्या गर्नुभयो। त श्रील प्रभुपाद यहाँ पुरै व्याख्या महाभारतमा भए पनि भक्तहरूको लागि जति चाहिन्छ उहाँ फेरि श्लोकमा हरेक तात्पर्य दिनुहुन्छ। यो श्लोक त को तात्पर्य त 8 पेज लामो छ, त्यत्रो तात्पर्य दिनुभएको छ। त तात्पर्य दान दिनु गृहस्थको मुख्य धर्म हो। आफ्नो कठिन कमाइको 50% दान गर्नका लागि ऊ तयार हुनुपर्छ। ब्रह्मचारी वा विद्यार्थीले यज्ञ गर्नुपर्छ, गृहस्थले दान गर्नुपर्छ। वानप्रस्थी तथा सन्यासी व्यक्तिले तपस्या गर्नुपर्छ। आश्रमका लागि यी सामान्य कर्तव्य हुन्। ब्रह्मचारी जीवनमा पर्याप्त मात्रामा प्रशिक्षण दिइन्छ, जसबाट मानिसले यो संसार रूपी सम्पत्ति सबै भगवानको रहेछ भन्ने कुरा बुझ्न सकोस्। त श्रील प्रभुपाद वर्णन गर्नु, जसले जो गृहस्थ छ उसको कर्तव्य के हो? दान दिनु। यात्रामा गएर दान दिए जस्तो होइन। यात्रामा जाने बेलामा सबै भक्तहरू के भन्नुहुन्छ, प्रभु यसको खुद्रा गरिदिनु न, यसको कोइन साटिदिनु न, होइन? तर भगवान्लाई किन खुद्रा दिने? हामी भन्दा के भन्छौँ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। भगवान सबभन्दा ठुलो हुनुहुन्छ, भगवान प्रथम पुरुष हुनुहुन्छ, भगवान नै यो सबै वस्तुको मालिक। अनि सबभन्दा खुद्रा चाहिँ किन भगवान्लाई? आफूसँग भएको सबभन्दा ठुलो नोट चाहिँ भगवान्लाई दिनु। हाम्रो धेरै वरिष्ठ भक्त हुनुहुन्छ सधैँ तुलसी प्रेमानन्द प्रभु, अनि उहाँले भन्नुहुन्थ्यो कि कक्षामा भगवान्ले तपाईँ कति दिनुभयो त्यो कहिल्यै हेर्नुहुन्न, भगवान् तपाईँको गोजीमा जति बाँकी छ त्यो मात्रै हेर्नुहुन्छ भन्नुहुन्थ्यो। किनभने यस्तो ड्रेस लगाएको हुन्थ्यौँ हामी, उहाँ र म, अनि हामी जब कार्ड लिएर जान्थ्यौँ मानिसहरूले हामीलाई चाहिँ 5 रुपियाँ मात्रै दिन्थ्यो कि, अनि 5 रुपियाँको पनि उहाँ रसिद काट्नुहुन्थ्यो ताकि त्यो व्यक्ति लज्जित होस्। अरू 100 रुपियाँको काट्दैन, उहाँ 5 रुपियाँको काट्नुहुन्थ्यो। अनि यति छ यति दियो, हुन्छ केही छैन, भगवान् त तपाईँले दिएको हेर्नुहुन्न, तपाईँको भित्र दराजमा कति छ त्यो भगवान् हेर्नुहुन्छ भन्नुहुन्थ्यो, अनि जानुहुन्थ्यो। तर शास्त्रीय बुद्धि पनि हुनुपर्छ। यस्तो होइन कि अब यहाँ शास्त्रमा लेखेको छ त्यसैले यो महिनादेखि म 50% पुरै मन्दिरमै दिन्छु, फेरि अहिलेको समयमा त 50% दियो भने घर चल्छ त? चल्दैन। त्यसैले दान धर्म महाभारतमा पुरा वर्णन छ, कस्तो व्यक्तिले कसरी कसरी दान दिने सबै छ। फेरि अर्को के हो, राजधर्म, राजाहरू कस्तो हुनुपर्छ। त यो एउटा ठुलो विज्ञान हो, किनभने एउटा व्यक्तिको अन्डरमा सबै चलेको हुन्छ नि त। अनि अब त्यो राजा नै शिक्षित भएन भने के हुन्छ, पुरै अस्तव्यस्त हुन्छ। त्यसैले राजालाई केवल कर सङ्ग्रह गर्ने मात्रै होइन, दानवीर बन्ने शिक्षा पनि दिइन्थ्यो।
जसरी सूर्यले समुद्रमा ताप दिन्छ, समुद्रको पानीलाई मानौ करको रूपमा, फेरि त्यो उडेर जान्छ बादलको रूपमा, फेरि त्यो वर्षा हुन्छ। खासमा त वर्षा कहाँ हुनुपर्ने हो? समुद्रमा मात्रै हुनुपर्ने हो, हो कि होइन? किनभने बादल त समुद्रको प्रोपर्टी हो नि त, समुद्रको बाफ बनेको हो। तर जब वर्षा हुने बेलामा बादलले कसैलाई पनि भेदभाव गर्दैन, चट्टानमा, पानीमा, जङ्गलमा, जमिनमा, मलिलो जमिनमा सबैतिर वर्षा हुन्छ। त्यसै गरी राजाले पनि कर सङ्ग्रह गरेर के गर्नुपर्ने? सबै जनताहरूलाई बाँड्नुपर्ने। तर अहिले के हुन्छ? कर सङ्ग्रह गर्ने मात्रै हुन्छ, बाँड्ने हुन्छ? हुँदैन। कसले बाँड्छन्? ती असुरहरू जो माथि बसेका छन् कुर्सीमा, मुकुट लगाएर, उनीहरूको तलबै पुग्दैन, उनीहरूलाई पिकनिक जानै पुग्दैन, उनीहरूलाई होटलमा गएर सेमिनार गर्नै पुग्दैन, उनीहरूलाई बेस्याहरूसँग घुम्नै पुग्दैन। नेपालमा त प्रायः त्यो मन्त्री जो राष्ट्रपतिहरू जान्छन् उनीहरू त ट्रिटमेन्ट गर्नको लागि मात्रै जान्छन्, शासनको लागि होइन। आफ्नो उपचार गर्ने बेला, मर्ने बेला मात्रै पुगेका हुन्छन्। त्यस्तो राजा हुँदैन। त्यसैले यहाँ भीष्मदेव के बताउनुहुन्छ? राजा धर्मान, राजा कस्तो हुनुपर्छ, राजाले कसरी उसले मनुसंहिता, पराशरकृत धर्मशास्त्र सबको अध्ययन गरेको हुनुपर्छ। र राजर्षयो विदु, उसले शास्त्र अध्ययन गरेको र ब्राह्मणहरूको निर्देशनमा राज्य हुन्छ। त अहिलेको राजाहरू के, अहिलेको नेताहरू के गर्छन्? मनुसंहिता जलाइदिन्छन्। धर्मनिरपेक्ष देश, पशुको देश, पशुलाई त बाँधेर जहाँ पनि लान सक्नुहुन्छ, कसाई घर पनि लान सक्नुहुन्छ। अहिले लगेका छैनन् र, कसाई घर लगिरहेका छन्। अत्याधिक मात्रामा विदेशी एजुकेसन कम्पनीहरूलाई नेपालमा भित्र्याएर उनीहरूबाट पैसा खाएर अनि बच्चाहरूलाई बेचिरहेका छन्। पहिले मेन पावरले बेच्थ्यो 75,000 1 लाखमा, अहिले उनीहरू 50 लाख 60 लाख करोडौँमा बच्चाहरूलाई बेचिरहेका छन्। त्यो राजाको धर्म होइन। राजाले त यहाँको जनताहरूलाई यहाँ व्यवस्थाको लागि के गर्नुपर्छ त्यो गर्नुपर्ने। त फेरि राजा उस्तै दानवीर पनि हुनु पर्यो, त्यस्तै अरूलाई असुरहरूलाई दण्ड दिने पनि हुनु पर्यो। जो डाकुहरू छन्, जो भ्रष्टाचार गर्छन्, उनीहरूलाई दण्ड दिने हुनु पर्यो। तर कसले दण्ड दिने? उनीहरू आफै भ्रष्टाचारीहरू छन्। अनि त्यहाँ पुगेपछि आफूलाई जस्तो चाहिन्छ त्यस्तै उनीहरूले शासन। फेरि अरू मनुसंहिता मान्यो भने के गर्नु पर्यो? कोही व्यक्ति छ सुप्रिम स्वीकार गर्नु पर्यो। त्यसैले उनी आफै नयाँ संविधानहरू बनाउँदै जान्छन्। तर यो छ। त त्यसपछि फेरि उहाँले अरू मोक्ष धर्मको बारेमा बताउनु भयो र अन्तिममा गएर त्यहाँ विभिन्न अन्य कथाहरू पनि बताउनु भयो। त हजुरहरूले एउटा कथा सुन्नुभयो, त्यो कथा पनि दृष्टान्त दिनुभयो। त्यहाँ के थियो? Don't do like this, हात धोएर आउनु, वहीँ बस्नु न, कथाको बिचमा त्यस्तो नगर्नु, हात धोएर आएर त्यहाँ बस्नु। अर्को कथा बताउनु के हो? जङ्गलमा उदाहरण दिनुभयो, के कथा बताउनु भयो, भौतिक अवस्थामा फँसेको व्यक्तिको दशा कस्तो हुन्छ त्यो पनि कथा भयो। कैयौँ कथाहरू उहाँले त्यहाँ बताउनु भएको छ महाभारतमा सबैभन्दा। जस्तै एक व्यक्ति थियो, जङ्गलमा गइरहेको, बाघ उसको पछि लाग्यो। अब बाघ पछि लागेपछि बाघ त कस्तो दौडिन्छ, त्यति स्पिडमा दौडिनु पर्यो। दौडिँदा दौडिँदै ऊ के अब अगाडि केही हेरेर दौडिन पाइन्छ त, र पछाडि बाघ छ, जता पनि दौडिनु पर्यो आफ्नो प्राण बचाउनको लागि। ऊ के भयो, त्यो जङ्गलको जो लहरामा अड्केर ऊ जोरदार पछारियो, तर अगाडि त त्यो जमिन सिद्धिएको थियो, भिर आयो, ठुलो खाई, गहिरो खाल्डो, जस्तै भूकम्पहरू आउँदा जङ्गलको बिचमा फाटेको हुन्छ नि, त्यस्तोमा। तर उसको के भयो भन्नुहुन्छ भने त्यसरी जोड एक खुट्टा त अड्केर झरेको थियो, ऊ उल्टेर झऱ्यो, तर उसको कुर्ता थियो, कुर्ता चाहिँ एउटा हाँगामा एउटा जरामा अड्क्यो थियो, अनि ऊ झुन्डिरहेको थियो। माथि अब बाघ आयो, बाघ मुख मिठाइरहेको छ, माथि निक्लेपछि खान्छु। अब पुरै तल खाइमा हेरिरहेको छ, त्यहाँ के छ, गोही बसिरहेको छ मुख बाएर।
अनि जो हाँगामा अड्केको छ अनि त्यो हाँगालाई त दुईटा मुसाहरूले काटिराखेका छन्। अब उसको स्थिति कस्तो भयानक छ। त्यति नै बेला अचानक उसको जीवनमा के हुन्छ, एकदमै सुनेहरा पल आउँछ, एकदमै राम्रो। के हुन्छ, ऊ जब लडेको थियो जोरदार, त्यति बेला उसले त्यो माथि यस्तो रुखमा जो खागोले जो मह बनाएको थियो त्यहाँ उसको हात लागेको थियो, जसले त्यो सबै जङ्गली मौरीहरू विचलित भएका थिए। जङ्गली मौरीहरू अब सब उसलाई टोकिरहेका थिए। हेर्नु, एक त अब कुनै उपाय नै छैन, सब टोकिरहेका छन्। त्यति बेला एक थोपा मह उसको जिब्रो यहाँ टाउकोमा झरेर सिधै जिब्रोमा आयो। सब बिर्स्यो, बाघ बिर्स्यो, तल गोही बिर्स्यो, मौरीहरूले टोकिरहेका छन् बिर्स्यो, अब पर्खिरहेको छ अर्को थोपा कहिले झर्छ। त्यो हाम्रो भौतिक जगतमा जीवको दशाको बारेमा पनि उहाँले कथाद्वारा सम्झाउनु। हाम्रो त्यस्तै छ नि हाम्रो जीवन, हैन। अब श्रील प्रभुपाद भगवद् गीताको तात्पर्यमा बताउनुहुन्छ, होइन भूमिकामा, हामी अविद्यारूपी बाघद्वारा लखिटिएका छौँ। किनभने उसलाई शास्त्रीय ज्ञान छैन, आत्माको बारेमा ज्ञान छैन, भगवानको बारेमा ज्ञान छैन। जन्मियो अनि आमा बुबाले स्कुल पठाइदिन्छन् किताब बोकेर, अनि स्कुल गयो, अनि हामी सबैजना गयौँ नै, अनि पढ्यो, ठुलो भयो, पढाइसकेर फेरि पढेको सर्टिफिकेट आइसकेपछि फेरि त्यो सर्टिफिकेटको लागि अर्को के सर्टिफिकेट चाहिन्छ, लाइसेन्स, त्यसको लागि फेरि पढ्यो। अनि फेरि लोकसेवा भिड्नको लागि हाम्रो एकजना त भक्त हुनुहुन्छ विराटनगरमा, बिचरा डिप्रेसनमा गइसक्नु लोकसेवा, के नाम हो उहाँको, चन्द्र के नाम हो, बिचरा पुरै अहिले फेरि अब प्रभु मेरो यो चिना हेराइदिनु न, हुन्छ कि हुँदैन, लोकसेवा पास हुन्छ कि हुँदैन, त फेरि अब पासै भयो भने पनि आफ्नो खुट्टामा उभिँदाखेरि त 40-42 भइसकेको हुन्छ। अब विवाह, बच्चा, त्यसपछि फेरि अब 50, 49, 50, 51मा त केमिकल सब खाएको हुन्छ, क्यान्सर सुरु भइहाल्छ, खर्च पनि नउठिकन हरे कृष्ण भयो। यस्तो विषयमा हामी परिस्थितिमा छौँ। यो कथा पनि उहाँ भीष्मदेव यहाँ बताउनुहुन्छ, मोक्ष कसरी प्राप्त गर्न सकिन्छ यसको बारेमा। र अर्को बताउनुहुन्छ के, स्त्री धर्मको बारेमा। सानो तात्पर्य दिनुहुन्छ श्रील प्रभुपाद। जहाँसम्म स्त्री जातिको सम्बन्ध छ, स्त्रीहरू पति पुरुषका मानिसका प्रेरणाका स्रोत हुन् भनेर स्वीकार गरिएको छ। यस दृष्टिकोणले उनीहरू पुरुष मानिसभन्दा धेरै शक्तिशाली देखिन्छन्। पराक्रमी जुलियस सिजर क्लियोपेट्राका वशमा थिए। यस्ता शक्तिशाली स्त्रीहरू लज्जाद्वारा नियन्त्रित हुन्छन्। त्यसकारण लज्जा स्त्रीको गहना हो। यदि कुनै समय त्यो सुरक्षाको ढोका अनियन्त्रित हुन पुग्यो भने समाजमा व्यभिचारको उत्पात फैलिन्छ। व्यभिचारको अर्थ हो वर्णसङ्करको उत्पत्ति, जसबाट संसारमा अराजकता फैलिन्छ। अब हजुरलाई यसको विस्तृत त छैन, तैपनि भगवद् गीताको एक अध्यायको 37 नम्बर श्लोकदेखि 37, 38, 39, 40, 41 यहाँ केही श्रील प्रभुपाद लेख्नुहुन्छ स्त्री धर्मको बारेमा। त उहाँले के गर्नु यसरी धर्म अर्थ काम मोक्षांश सहोपायान यथा मुने नाना आख्यान इतिहासेषु वर्णयामास तत्त्वविद। भीष्मदेव के हुनुहुन्थ्यो? तत्त्वविद हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो? इतिहासहरूबाट कैयौँ घटनाहरूको उदाहरण, जस्तै कसैलाई पनि सुरुमै महाभारत पढ्नको लागि निषिद्ध गरिन्छ या किन, कारण के हो? महाभारतमा त थाहै हुँदैन, एउटा कथामा जानु हुँदैछ अनि त्यहाँ एउटा कथा सुरु भएको छ अनि फेरि त्यसलाई बुझाउन अर्को कथा, त्यसलाई बुझाउन अर्को कथा, कथाको भित्र कथाको भित्र कथा। त्यही पनि उहाँले के गर्नुभयो? यी इतिहासबाट उदाहरण गर्नुभयो र विभिन्न आश्रम जीवन अनि ती आश्रममा पालन गर्नुपर्ने अवस्थाहरू अनि वृत्तिपरक कार्यहरूको बारेमा वर्णन गर्नुभयो। किनभने उहाँ के हुनुहुन्थ्यो? सत्यका ज्ञाता हुनुहुन्थ्यो। त यसरी धर्म प्रवत्तस्तस्य सकाल प्रत्युपस्थितः। त यसरी जब उहाँ वर्णन गर्नुभएकै थियो त्यो समय के भयो? प्रकट भयो। कुन समय प्रकट भयो? य योगिन छन्द मृत्यु वाञ्छित तो उत्तरायण। त्यो समय आयो कि जब योगीहरूले वाञ्छित समयमा आफूले चाहेको समयमा शरीर छोड्छन् त्यो समय आयो। तर यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ भीष्मदेवको लागि त्यो समय प्रतीक्षा गर्नुपर्ने आवश्यकता थिएन, किनभने उहाँ भक्त हुनुहुन्थ्यो। जस्तै हजुरले अध्याय 8 मा पढ्नुहुन्छ भने त्यहाँ के बताएको छ? सूर्य उत्तरायण भएको बेलामा, सूर्य दक्षिणायन भएको बेलामा शरीर त्याग्ने यहाँ जान्छ, यो यहाँ जान्छ, धुमो रात्रि कृष्ण तथा हैन, यस्तो यस्तो सबै वर्णन गरिएको छ नि। तर यो भक्तको जीवनमा लागू हुँदैन। त यो शरीर जो छोड्ने जो विज्ञान हो यसलाई भीष्मदेव जान्नुहुन्थ्यो र उहाँ समयको प्रतीक्षामा हुनुहुन्थ्यो। र यो सुवर्ण समय आयो जहाँ चाहिँ भगवान स्वयं उपस्थित हुनुहुन्थ्यो र भीष्मदेव त्यहाँ शरीर त्याग गर्न चाहनुहुन्थ्यो। त त्यसपछि यहाँ बताउनुहुन्छ तदोपसंहृत गिर सहस्रबाणी विमुक्त संग मन आदि पुरुषे कृष्णे लसत्पीता पटे चतुर्भुजे पुर स्थितो अमिलित दृग्व्याधरयत। तत्पश्चात ती व्यक्ति भीष्मदेव के गर्नुभयो, जसले हजारौं युद्धहरू लडिसक्नु भएको थियो, अन्य हरेक हजारौं विषयहरूसँग बोलिसक्नु भएको थियो र हजारौं व्यक्तिहरूको रक्षा गरिसक्नु भएको थियो, उहाँले आफ्नो बाणीलाई के गर्नुभयो? बन्द गर्नुभयो र अन्य सबैतिरबाट मनलाई हटाएर के गर्नुभयो? आफ्नो आँखा खुल्ला राख्नुभयो। मनलाई समेट्नुभयो सबैतिरबाट, आँखा चाहिँ उहाँले के गर्नुभयो? खुल्ला राख्नुभयो। किन होला? भगवान स्वयं अगाडि हुनुहुन्थ्यो, अरू कुनै वस्तुको चिन्तन गर्नुपर्ने उहाँलाई जरुरी थिएन। गीतामा भगवान भन्नुहुन्छ, यहाँ श्रील प्रभुपाद यहाँ 5 नम्बर श्लोक, 8 अध्यायको 5 नम्बर श्लोकदेखि 15 नम्बर श्लोकसम्म वर्णन गर्नुहुन्छ। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, अर्को यम यम वापि स्मरण भावम त्यजन्ते कलेवरम। त यो सबै श्लोकहरू बताउनुहुन्छ। त यसरी भीष्मदेवलाई इच्छा अनुसार शरीर छोड्ने उहाँलाई वरदान त पहिले नै थियो, तर अहिले भने उहाँ भगवान कृष्ण स्वयं अगाडि भएको बेलामा उहाँ भगवानलाई हेरेरै शरीर छोड्न चाहनुहुन्थ्यो र विशुद्ध ध्यानपूर्वक भगवान श्रीकृष्णको दर्शन गर्दा उहाँहरू सबै भौतिक अशुभबाट मुक्त हुनुभयो र अहिलेसम्म उहाँलाई बाणहरूको चोटबाट जति शारीरिक पीडा भएको थियो त्यो पीडाबाट पनि उहाँ के हुनुभयो? मुक्त हुनुभयो र सबै इन्द्रियका क्रियाकलापहरूबाट निवृत्त हुँदै जानुभयो र शरीर छोड्ने समयमा जीव मात्रका एक नियन्त्रक भगवान जनार्दनको दिव्य स्तुति उहाँले गर्न थाल्नुभयो भनेर सुत गोस्वामी बताउनुहुन्छ। धेरै सुन्दर यहाँ स्तुति छन् भीष्मदेवका। श्री भीष्म उवाच इति मतिरूपकल्पिता वितृष्णा भगवती शाश्वत पुंगे विभुम्नि ससुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपैसि यद भव प्रवाह। भीष्मदेव भन्नु, अहिलेसम्म म जो सोच्दै थिएँ, जो अनुभव गर्दै थिएँ, जो चाहँदै थिएँ, ती सबै कुरा विभिन्न विषय र वृत्तिहरूको अधीनमा थिए। ती सबैलाई म परम शक्तिमान भगवान श्रीकृष्णमा अर्पण गर्छु र उहाँ भक्तहरूका नेता हुनुभएकाले कहिलेकाहीँ यस भौतिक जगतमा अवतार लिएर आनन्द वितरण गर्नुहुन्छ। यो सम्पूर्ण भौतिक जगत उहाँबाट नै सिर्जना भएको हो। र कुन्ती महारानीले पनि यो वर्णन गर्नुभयो। भक्तहरूको जो प्रार्थनाहरू अति सुन्दर श्लोकहरूले भरिएका छन् र यहाँ भगवानको सुन्दर रूपको अगाडि भीष्मदेव वर्णन गर्नुहुँदैछ। कस्तो हुनुहुन्छ भगवान? त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरवराम्बरम ददाने बपुलक कुलावृतनाब्जम विजया सखैरति स्तुमेन बद्धा। श्रीकृष्ण जो भगवानका घनिष्ठ मित्र हुनुहुन्छ, उहाँ यस धरातलमा आफ्नो दिव्य शरीरले प्रकट हुनुभएको। उहाँको शरीर के छ? दिव्य छ। त्यही भएको कारणले के त्रिभुवन कमनम, तिनै लोकका जो जति पनि उच्च मध्य र निम्न लोकका सबैलाई आकृष्ट गर्ने उहाँको मनोहर रूप छ।
उहाँले कस्तो वस्त्र धारण गर्नुहुन्छ त्यो यहाँ बताउनुहुन्छ र उहाँ चन्दन लगाउनु भएको छ। उहाँ नै मेरो विषय बन्न सक्नुहोस्। अब मलाई अरू कुनै इच्छा छैन, अरू कुनै हेर्ने इच्छा छैन। त भगवान हरेक शास्त्रमा भगवानको सुन्दर रूपको बारेमा वर्णन छ। तर केही व्यक्तिहरू के भन्छन्, भगवानलाई निराकार रूपमा पूजा गर्छन्। त भगवानको स्तुति पनि गर्छन्, भगवानको पूजा पनि गर्छन्। अब निराकार रूपमा भगवानको पूजा गर्नु भनेको के हो? भगवानलाई गाली गर्नु हो कि होइन? हे भगवान, तपाई सर्वश्रेष्ठ हुनुहुन्छ, तपाई सर्वश्रेष्ठ अन्धो हुनुहुन्छ, तपाई सर्वश्रेष्ठ लाटो हुनुहुन्छ, तपाई सर्वश्रेष्ठ बहिरो हुनुहुन्छ, त्यसैले म तपाईलाई नमस्कार गर्दछु। नमस्कार पनि कसरी गर्नु? भगवानको कुनै आकारै छैन भनेर भगवानको पूजा गर्नु भनेको के हो? गाली गरेको हो नि भगवानलाई। यहाँ भन्नुहुन्छ त्रिभुवन कमनम तमाल वर्णम, भगवानको यस्तो सुन्दर रूप छ। कुन्ती देवी यस्तो वर्णन गर्नुहुन्छ रूपको, तर निराकारवादीहरू के भन्छन्? भगवानको कुनै रूप नै छैन। अब भगवानको रूप छैन भन्नु कसरी भन्न सकिन्छ? किनभने शास्त्रमा त बताएको छ भगवान त पूर्ण हुनुहुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अनि जो जीवलाई उसको इच्छा अनुसार यो रूप दिएको छ, जीवेर स्वरूप भए कृष्ण र नित्य दास, आध्यात्मिक जगतमा पनि जीवको रूप छ। अनि भगवानबाटै सबै वस्तु, अहम सर्वस्य प्रभवो, भगवानबाटै सबै वस्तु आउँछन् भने हाम्रो यो रूप पनि भगवानबाटै आएको हो। अनि यदि भगवान पूर्ण हुनुहुन्छ अनि भगवान निराकार हुनुहुन्छ भने कसरी पूर्ण हुनुभयो? भयो त हामीभन्दा त एउटा विषय कम भयो भगवानसँग। त्यसैले जो निराकारवादीहरू भन्छन् कि भगवान को कुनै रूप छैन, यो चाहिँ के हो? सरासर गलत हो। भगवानको रूप छैन, भगवानको हाम्रो जस्तो भौतिक रूप छैन। भगवानको कस्तो छ? सच्चित आनन्दमय रूप छ। त्यस्तै भगवानको भक्तको पनि हुन्छ, हैन? नमो भक्ति विनोदाय सच्चिदानन्द नामिने। भक्ति विनोद ठाकुर पनि के हुनुहुन्थ्यो? सच्चिदानन्दमय। भगवानको महान भक्त हुनुहुन्थ्यो, महाजन हुनुहुन्थ्यो। जस्तै 12 महाजन हुनुहुन्छ, त्यस्तै अरू पनि महाजन हुनुहुन्छ, उहाँ पनि महाजन हुनुहुन्थ्यो। त्यसरी भगवानको सुन्दरताको बारेमा यहाँ वर्णन गर्नुहुँदैछ, जो चाहिँ तीन लोकका निवासीहरू उहाँबाट आकर्षित हुन्छन्। र यस श्लोकमा विजय सखे शब्द यहाँ प्रयोग गर्नुभएको छ। उहाँ विजय सखे या यो नाम दिएको छ, भगवानको लीला अनुसार उहाँलाई के गरिन्छ? नाम दिइन्छ। र भगवानको ती सबै कुरुक्षेत्रका जो लीलाहरूको बारेमा स्मरण गर्नुहुन्छ भीष्मदेव, र त्यही दृश्यलाई म देख्न पाऊँ प्रार्थना गर्नुहुँदैछ। दुर्योधनको पक्षबाट भगवानको विरुद्धमा भीष्मदेव लडिराख्नु भएको थियो। त भगवान कृष्णले भन्दा बढी त भगवानको दर्शन गर्न भीष्मदेवले पाइराख्नु भएको थियो। त्यो युद्धको दिन उहाँ सम्झिनु हुँदैछ। जब अर्जुन त प्राय युद्ध लड्नु भएन, अर्जुन एक दिन मात्रै एकदम दत्तचित्त भएर 18 दिन युद्ध भयो। 18 दिनमा एक दिन मात्रै अर्जुन पुरै मन खोलेर युद्ध नै लड्नु भयो। अरू दिन उहाँ युद्ध लड्नु भएन। आफ्नै सबै सम्बन्धीहरू हुनुहुन्थ्यो, उहाँलाई त्यो बाण चलाउने इच्छा नै हुँदैन थियो। त यस्तै 9 दिनको जो युद्ध चलिरहेको थियो, 9 दिन या 7 8 या 9, यो 3 दिनमा कुन दिन थियो, दुर्योधनले जब बेलुकाको समय भएको थियो अनि बेलुकाको समयमा पुरै युद्ध जब विराम भयो, द्रोणाचार्य र भीष्मदेवलाई राखेर पुरै गाली गर्न थाले, तपाईहरू त अर्जुनको पक्षमा हुनुपर्थ्यो, त्यो अर्जुनलाई त्यो युधिष्ठिरलाई यति माया गरिराख्नु भयो, तपाईँहरू युद्धै लडिराख्नु भएको छैन, बाणै हान्नुहुन्न, बाण हान्नुभन्दा 10 पल्ट सोच्नुहुन्छ लाग्छ कि भनेर। त्यसैले तपाईँहरू क्षेत्रीय होइन, क्षेत्रीय हुन योग्य नै होइन। त उसको एकदमै तिखो मर्म स्पर्शी वचनको बाणले उसले घोचिरहेको थियो। त्यसपछि भीष्मदेव, द्रोणाचार्य सबैले शिविरमा लानुभयो दुर्योधनलाई। अनि शिविरमा लगेर भगवानको अवतरणदेखिको कथा सुनाउनु भयो। पृथ्वीमा एकदमै भारी बोझिल भएको बेला ब्रह्माजीले प्रार्थना गर्नुभयो अनि क्षीरोदकशायी विष्णुले भगवान स्वयं नै आउनु हुँदैछ भन्नुभयो। त्यसैले कृष्णको यहाँ जन्म भयो, उहाँ साक्षात् भगवान हुनुहुन्छ, उहाँ नै अर्जुनपट्टि हुनुहुन्छ, हाम्रो कुनै जित्ने आशा नै छैन। पुरै लीलाहरू बताउनु भयो, बाल लीला पुरै सुनाउनु भयो। पुरै लीलाहरू सुनाइसकेपछि तर दुर्योधनले बुझ्दै बुझेन कि त्यत्रो लीला महाजनहरूबाट सुनेर पनि बुझेन। किन? किनभने ऊ चार प्रकारका भगवानको शरणमा नजाने व्यक्तिहरूमध्ये एक थियो, नमा अथवा चारै प्रकारको एकमुष्ट उसमै थियो भनौँ। के के थियो? नमाम दुष्कृतिन मूढा प्रपदन्ते नराधमा मायाया अपरहित ज्ञान आसुरम भावमास। यो सबै जो गुणहरू चाहिँ दुर्योधनमा खाँदी खाँदी भरिएको थियो। त्यसैले उसले महाजनहरूबाट, द्रोणाचार्य जस्तो गुरुबाट सुनेर पनि उसले केही पनि बुझ्न सकेन। एकैछिनपछि जब उहाँहरूले बताउन छोड्नुभयो, ऊ के भयो, फेरि पुरै क्रोधित भयो, फेरि रिसायो। त फेरि क्रोधित भइसकेपछि त भीष्मदेवले घोषणा गर्नुभयो, किन उहाँ क्षेत्रीय हुनुहुन्थ्यो र उहाँले वचन दिनुभएको थियो कि म यो हस्तिनापुरको राजाको तर्फबाट म युद्ध गर्छु र यो राजसंस्थाको लागि गर्छु, कसम खानुभएको थियो। त उहाँले त्यसपछि दुर्योधनलाई के भन्नुभयो, मैले आजसम्म जति तपस्या गरेको छु, जति व्रत पालन गरेको छु, त्यो सबैको शक्ति चाहिँ यो पाँचवटा बाणमा मैले राखेको छु। भोलिको युद्ध मैदानमा पाँच पाण्डवहरूलाई म सिद्ध्याइदिन्छु, एउटा पनि बच्दैन, कोही पनि बच्दैन, युद्ध नै सकिहाल्थ्यो पाँच पाण्डव मरेपछि, हैन। त्यसपछि बाण उहाँले राख्नुभयो। त दुर्योधन त असुर थियो नि त, असुरहरूलाई आफ्नो मान्छेमा पनि विश्वास हुँदैन कि। अनि दुर्योधनले सोच्यो, यदि भीष्मदेवले राति नै यो बाण चेन्ज गर्नुभयो भने, राति नै कसैलाई दिइहाल्नु भयो भने त भोलि पाण्डवहरू के हुन्छन्, बचिहाल्छन्। अनि उसले, पितामह त्यो बाण मलाई दिनुहोस्, भोलि जब युद्धको समय हुन्छ म हजुरलाई दिन्छु। अब भीष्मदेवले दिनुभयो, किनभने उसको कमान्डमा युद्ध गरिराख्नु भएको छ, दिनुभयो। अनि जब भोलिपल्ट युद्ध भयो, अनि युद्धको समयमा बाण माग्नुभयो भीष्मदेवले। अनि दुर्योधन त हेरिरहेको थियो भीष्मदेवलाई। तर राति नै के भयो, राति भगवान्ले अर्जुनलाई भने, ए अर्जुन जाओ दुर्योधनको शिविरमा जाओ। अर्जुनले भन्यो, प्रभु किन यस्तो राति दुर्योधनको शिविरमा जानु? दुर्योधनसँग पाँचवटा बाण छ, मागेर लिएर आओ। अर्जुन जानुभयो दुर्योधनको पक्षमा त्यहाँ शिविरमा। र त्यति बेला धार्मिक नियमहरू पालन हुन्थे। त त्यसपछि दुर्योधनले एकदमै प्रसन्नतापूर्वक सोधे, तिमी आयो के को लागि, के आवश्यकता पर्यो?
के माग्नको लागि? राज्य चाहियो तिमीलाई, माग। अर्जुनले भन्नुभयो राज्य त म मागेर लिन्न, राज्य त म युद्ध गरेरै लिन्छु, तर हजुरलाई थाहा छ त्यो पहिलेको घटना थाहा छ, त्यति बेला हजुरले मलाई केही दिने वचन गर्नुभएको थियो अनि मलाई थाहा छ, दुर्योधन थाहा छ, माग के चाहियो? मलाई त्यो 5वटा बाण पितामहले दिनुभएको बाण मलाई दिनुहोस्। अर्जुनले मागेर लिएर जानु। अब यहाँ त भीष्मदेवले जब माग्नुभयो दुर्योधन भन्छ 5वटा बाण छैन, के भयो? अर्जुनले मागेर लग्यो। अब भीष्मदेव भन्छ अर्जुनले कहाँ लग्यो, कृष्णले लानुभयो मागेर। अर्जुनलाई त कसरी थाहा हुन्छ? त यसरी युद्धका यी सबै दृश्यहरूलाई अहिले उहाँ सम्झिराख्नुभयो। किन कुरुक्षेत्रको युद्ध सम्झिनु पर्ने हो र रासनृत्यलाई सम्झिनु पर्ने नि, भगवान र राधाकृष्णको नृत्यलाई सम्झिनु पर्ने हो नि। तर किन कुरुक्षेत्रको युद्धलाई सम्झिनु हुँदैछ? त्यो कुरुक्षेत्र पनि रासलीला जस्तै छ। अगाडि भीष्मदेव बताउनुहुन्छ त्यसको बारेमा। र अर्को जो सम्झना गर्ने जो श्लोकमा भन्नुहुन्छ, कुरुक्षेत्रको युद्धमा जहाँ मित्रदवश हजुर कृष्णसँग अर्जुनसँग हुनुहुन्थ्यो, भगवान श्रीकृष्णको फरफराउँदो कपाल घोडाका खुरदेखि उठेका धुलाका कारणले खरानी रङमा परिणत भएको थियो। अब यत्रो जो युद्धभूमि थियो त्यहाँ घोडाहरू जोडले दौडिन्थे अनि भगवानको जो धुलोले जो उहाँको केश राशिमा लागेको थियो, अत्याधिक परिश्रम थियो, अनि त्यो केश हावाले उडाएर लान्थ्यो, भगवानको मुखमण्डल छोपिन्थ्यो, भगवान केश हटाउनुहुन्थ्यो, त्यो धुलोले सबै केश के भएको थियो, खरानी कलरको भएको थियो। अत्याधिक परिश्रम र पसिनाका लहरहरू उठिरहेका थिए अनि ती तीक्ष्ण बाणहरूको वर्षाले गर्दा हजुरको जो दिव्य विग्रहमा घाउ लागेको थियो। अनि हजुरले यो जो हजुरको रक्तले सनिएको जो दिव्य जो शरीर थियो यसलाई देखेर रमाइलो मान्नु भएको थियो। त्यस्तो भेषधारी भगवान श्रीकृष्णमा मेरो मन लागिरहोस् उहाँ। त यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ कि पाँच प्रकारका जो प्रमुख रसहरू छन् त्यसमा अन्य गौण रसहरू छन्। कति प्रकारका रसहरू छन्? भक्ति रसामृत सिन्धुमा बताएको छन्।
ए 50।
प्रमुख 12, त्यसमध्ये प्रमुख 12 रस छन्। त्यसमध्ये भीष्मदेव एउटा रस भगवानलाई आस्वादन गराउनु हुँदै थियो, वीर रसको आस्वादन गराउनुहुन्थ्यो। तर भीष्मदेव भगवानका दास्य भावका भक्त हुनुहुन्थ्यो, किनभने अघिल्लो श्लोकमा भन्नुभयो चतुर्भुज जो विष्णु हुनुहुन्छ उहाँ चाहिँ उहाँको अधिष्ठाता देव हुनुहुन्छ। त्यसरी भगवानलाई तीव्र रूपमा भीष्मदेवले बाण वर्षाइराख्नु भएको थियो। अनि त्यो जो बाणको बारेमा चाहिँ यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ, भीष्मदेवले यसरी जो बाण जो वर्षाइराख्नु भएको थियो, यो बाणको जो प्रहार चाहिँ भगवानलाई भक्तले फुल चढाए जस्तो लागिरहेको थियो। र माधुर्य रसका उपासक श्रील विश्वनाथ चक्रवर्ती ठाकुरको टीकाबाट श्रील प्रभुपाद यहाँ लेख्नुहुन्छ, भीष्मदेवको तीव्र बाणले भगवानका शरीरमा भएका घाउले उहाँलाई त्यस्तै आनन्द प्रदान गरिरहेका थिए जसरी प्रबल कामेच्छाका कारण भगवानका शरीरमा उहाँका कुनै प्रेमिकाले चिमोटी दिएकी थिइन्। प्रेमिकाले यसरी चिमोट्दा शरीरमा घाउ नै किन नहोस् त्यसलाई शत्रुताको प्रतीक मानिँदैन। त्यसकारण भगवान र उहाँका भक्त भीष्मदेवका बीचमा जुन सङ्ग्राम भयो त्यो वास्तवमा दिव्य आनन्दको आदान प्रदान थियो, त्यो आनन्द संसारिक थिएन। यसका अतिरिक्त भगवानको शरीर र स्वयं भगवान यी दुवै अभिन्न हुन्। त भगवानको शरीरमा घाउ लागेको थियो, भगवानको शरीरबाट रगत बगेको थियो, तर यो सम्भव छ?
नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैदम क्लेदयन्त आपो न शोषयति मारुत। यो के हो? आत्माको गुण। कुनै पनि हतियारले आत्मालाई टुक्र्याउन सकिँदैन, आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन। किन? आत्मा के हुन्छ? सच्चित आनन्दमय हुन्छ। अनि भगवान भन्नुहुन्छ ममै वान्छु जीवलोके जीवभूत सनातन, त्यो जीव मेरो अंश हो अनि त्यो अंशलाई पनि काट्न सकिँदैन भने भिष्मदेवको त्यो धातुले बनेको बाणले भगवानको शरीरमा चोट लाग्न सक्छ? प्रहलाद महाराजलाई त्यो असुरहरूले सानो बच्चालाई के गर्थे? तलवारले यसरी काट्थे। तलवार नै के हुन्थ्यो? नठोकिकन जाने। जस्तै उनीहरूले प्रहलाद महाराजको गर्दनमै प्रहार गर्थे, त तलवार के गर्थ्यो? सिधै जान्थ्यो, केही पनि हुँदैन। किन? दिव्य शरीर थियो उहाँ। अनि भगवानको भक्ति गर्नाले भक्तको शरीर नै दिव्य हुन्छ भने भगवानको जो शरीर छ त्यो त के हो? दिव्य थियो, त्यहाँ कुनै घाउ लाग्ने कुनै सम्भावना थिएन। त श्रील प्रभुपाद बताउनुहुन्छ त्यो के थियो? असुरहरूलाई मोहित गर्नको लागि, जो भगवानलाई उनीहरू जो सोचिरहेका छन् यो भगवान पनि म जस्तै हो जो सोचिरहेका छन्, त्यसको सोचलाई पूर्णता बनाउनको लागि भगवानले त्यो देखाउनु भयो कि उहाँको शरीरबाट खुन बगिरहेको छ। त यसरी यहाँ विविद्यमान शब्द प्रयोग गरिएको छ भनेर श्रील प्रभुपाद बताउनुहुन्छ। तब यसपछि भगवान त्यो कुरुक्षेत्रको महायुद्धमा अर्जुनलाई भगवद्गीताको जो सन्देश दिनुभयो, त्यो स्वरूपमा मेरो मति लागिरहोस् यहाँ बताउनुहुन्छ। सपदि सखी बचो निशम्य मध्ये निज परयो बलयो रथ निवेश स्थितवती पर सैनिकाय युक्ष्ण हृतवती पार्थ सखेरतिमास्तु। त्यो युद्ध भूमिमा मित्रको आदेश सुनेर त्यो रथलाई कुरुक्षेत्रको मध्य स्थानमा लगेर उहाँले आफ्नो दृष्टिद्वारा ती सबै सैनिकहरूको आयुलाई के गर्नुभएको थियो? नष्ट गर्नुभएको। के भन्नुभयो भगवद्गीतामा भगवान के भन्नुहुन्छ? अर्जुन आदेश दिनुहुन्छ भगवानलाई 21 नम्बर र 22 नम्बर श्लोकमा। कसले भन्नुहुन्छ? के नाम हो तपाईँको? भन्नु त श्लोक। गुरुकुल जानुभएको त भनिहाल्नुहुन्थ्यो होइन। सेनयोरुभयोर्मध्ये रथ स्थापय मेचुत यावदेत्ता निरीक्षयं यद्दु कामन अवस्थिताम कैमय सहयुद्धव्यम अस्मिन् रण समुद्यमे। त अब के भन्नुभयो अर्जुनले? यो जो मेरो रथ छ यसलाई लगेर के गर्नुहोस्? रथ स्थापय मेचुत, हे अच्युत, हजुर अच्युत हुनुहुन्छ, तैपनि मेरो रथलाई लानुहोस्। भगवान्लाई केही गर्ने जरुरी छ त? छैन। तर यहाँ अर्जुन बस्नुभएको छ, अर्जुन भन्नुहुन्छ मेरो साथ रथलाई लिएर जानुहोस्। कहाँ लानुहोस्? दुई पक्षका योद्धाहरूको बिचमा लानुहोस्। किन लाने? युद्ध त सुरु हुने, शङ्ख त बजिसक्यो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्म महाशङ्खम भीमकर्म विकोदर अनन्त विजय राजा कुन्ती पुत्र युधिष्ठिर, शङ्खहरू सबै बजिसके। अब बाण बसाउन लागेको थियो, अब किन रथ लिएर जानु पर्यो बिचमा? यद्दु कामान अवस्थित, जो युद्ध गर्ने कामना लिएर आएका छन् उनीहरूलाई म हेर्न चाहन्छु अर्जुनलाई। त यो प्रेरणा भगवानले दिनुभयो। किन? भगवान त्यहाँ युद्ध समाप्त गर्न चाहनुहुन्थ्यो। उहाँले के गर्नुभयो? यहाँ बताएको छ, स्थितवती पर सैनिक आयु अक्षणा हृतवती। उहाँले के गर्नुभयो? आफ्नो दृष्टिले त्यो कुरुक्षेत्रको युद्ध मैदानको बीचमा गएर उहाँको दृष्टिले मात्रै ती सबै शत्रुहरूको आयु क्षीण गर्नुभयो। त्यस्तो भगवान श्रीकृष्णमा मेरो मति लागिरहोस् भनेर उहाँ प्रार्थना गर्नुहुन्छ। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, धेरै लामो लामो तात्पर्य छ, हजुरहरू त पछि पढ्न सक्नुहुन्छ। म केही सबै तात्पर्य महत्त्वपूर्ण नै छ, तर म केही लाइनहरू हजुरलाई सुनाउँदैछु।
भगवानले आफ्नो कृपापूर्ण कटाक्षद्वारा विपक्षीहरूको आयु क्षीण गरिदिनु भयो। भनाइ छ कुरुक्षेत्रका युद्धमा एकत्र भएका सम्पूर्ण योद्धाहरूलाई मोक्ष प्राप्त भयो, किनभने मर्ने समयमा तिनीहरूले भगवानको प्रत्यक्ष दर्शन गरेका थिए। त्यसकारण अर्जुनका शत्रुहरूको आयु क्षीण गरिदिनुको अर्थ श्रीकृष्णले अर्जुनको मात्र पक्ष लिनुभएको थियो भन्ने हुँदैन। वस्तुतः उहाँ विपक्षीहरूमाथि पनि उत्तिकै कृपालु हुनुहुन्थ्यो, किनभने तिनीहरू साधारणतया घरमै मरेका भए तिनीहरूलाई मोक्ष प्राप्त हुने थिएन। तसर्थ भगवान सर्वमङ्गलमय हुनुहुन्छ, उहाँ जे गर्नुहुन्छ त्यो सबैका लागि राम्रो हुन्छ। त भगवान नै चाहनुहुन्थ्यो त्यो युद्ध, किन? ती सबै आसुरी सैन्य शक्तिहरूले गर्दा सबै राज्यहरू का सैनिकको कारणले पृथ्वी बोझिल भएको थियो र यी सबै युद्ध जो हुनेवाला थियो त्यो युद्धमा सबै सैनिकहरू नरक जानेवाला थिए। तर यहाँ कुरुक्षेत्रको युद्ध भूमिमा जसले शरीर छोड्नुहुन्थ्यो उहाँहरू के गर्नुहुँदै थियो? यज्ञ गर्नुहुँदै थियो, हो कि होइन? कहाँ हुँदै थियो यो युद्ध? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्र भएका मेरा र पाण्डुका छोराले के गरे? युद्ध हारिसके, हैन? किन सोध्नुभयो यहाँ धृतराष्ट्रले के गरे? अब युद्ध गर्न गएका सब भेला भइसके, के गरे किन सोध्नु पर्यो? त उहाँलाई सन्देह के थियो भने यो धर्मभूमि थियो, त्यसैले मेरा छोराहरूको जो धार्तराष्ट्र छ दुर्बुद्धे, जो मेरो छोरो हो दुर्बुद्धिमा एक नम्बर हो, त्यसको मति चेन्ज भयो कि भनेर क्वेसन गर्नुभयो है। मति चेन्ज भएर युद्ध गर्दिन भन्यो कि त्यहाँ गएर उहाँ चाहनुहुन्छ युद्ध गरोस्। यस्तो धृष्टताको कारणले सबैजना के हुन्थे, शरीर त्यहाँ छोड्नेवाला थियो। तर त्यहाँ शरीर छोड्नुको फाइदा श्रील प्रभुपाद के बताउनुहुन्छ, यो चाहिँ राम्रै थियो, किन घरमा बसेर उनीहरूले शरीर छोडेका भए या अरू आसुरिक युद्धमा भएको भए उनीहरूको गति राम्रो हुने थिएन। जहिले युद्ध क्षेत्रमा अर्जुन आफ्नो सामुमा सैनिक लगायत सेनापतिहरूलाई देखेर अज्ञानले कलुषित भइरहेका थिए, त्यस समय भगवानले दिव्य ज्ञान प्रदान गरेर उनको अज्ञान समूल नष्ट गरिदिनु भयो। त्यस्ता श्रीकृष्णका चरणारविन्दमा नै मेरो आकर्षणको केन्द्र बनोस्। अब उहाँ भीष्मदेव काहीँ पनि आफ्नो मनलाई लगाइराख्नु भएको थिएन। जस्तो अर्जुन त्यस्तो स्थितिमा पनि अर्जुनलाई भगवानले के गर्नुभयो, बचाउनु भयो। त्यसैले यस्तो जो भगवानमा मेरो मन लागिरहोस् भनेर। अब यो जो स्थिति छ भीष्म पितामहको, यो स्थिति त पहिले नै उहाँलाई प्राप्त भइसकेको थियो, तर त्यति बेला अर्जुनले रोक्नुभयो, हैन? यहाँ भन्नु सो निगमम अपहाय मत प्रतिज्ञाम अमृताधिक कर्तुम अपलुब्धरथस्थ धीर्तरथ चरणोभ्यायाच्च लगोह हरिरिव हन्तुमिव गतोत्तरीय। मेरो इच्छा पूर्ति गर्नको लागि हजुरले आफ्नो प्रतिज्ञा छोडिदिनु भयो र हजुर रथदेखि ओर्लिनु भयो र रथको पाङ्ग्रा उठाएर तीव्रतापूर्वक मतिर दौडिनु भयो। जसरी कुनै सिंह हात्ती मार्नका लागि दौडिन्छ त्यसै गरी हजुर दौडिनु भयो। दौडिँदाखेरि हजुरको उत्तरीय वस्त्र नै शरीरबाट खस्यो। जब यी पाँच बाणहरू पनि नभइसकेपछि भीष्म पितामहले के सोच्नुभयो, पाँचै पाण्डव नभए पनि आज अर्जुन त मेरो हातबाट मर्छ। र भीष्मदेव अब युद्ध गर्न अगाडि बढ्नुभयो, यस्तो स्पिडमा अगाडि बढ्नुभयो, पुरै युद्ध क्षेत्र नै हात काटेका हातहरू, काटेका खुट्टाहरू, टाउकोहरू उछिटिएका थिए अनि रथमा जोडिएका घोडाहरूको टाउको मात्रै, उनीहरूको शरीर, हात्तीहरू मात्रै, पुरै युद्ध क्षेत्र त्यस्तो बनायो। अब भगवानले हेर्नुहुँदैछ, यस्तो लाग्छ कि यो त सबै के हुन्छ, एकैछिनमा नै उहाँले सिद्ध्याइदिनुहुन्छ जस्तो लागिरहेको थियो। या र यसरी उहाँ स्पिडमा अगाडि बढिराख्नु भएको थियो युद्धमा र कोही पनि बच्ने कुनै सम्भावना देखिँदैन थियो। र भगवानले देख्नुभयो कि आज त भीष्म पितामहले सबै सिद्ध्याइदिनुहुन्छ। जस्तै पहिले नै भीष्म पितामहले के गर्नुभएको थियो, महाभारत युद्ध हुनुभन्दा अगाडि नै उहाँहरूले हेर्नुभयो को को छन् लड्ने। जस्तै सुरुमा युद्धस्थलको निरीक्षणमा आउँछ नि, सुरुमै को को छन् सबैलाई हेर्नुभयो। उहाँले युधिष्ठिर, भीम, नकुल, सहदेव को को हुनुहुन्थ्यो अत्र सुरा महेश्वास भीमार्जुन समायुधि युधानो विराटस्य द्रौपदस्य भारत अन्य च बहव शूरा। यी सबै जो योद्धाहरू देख्नुभएको थियो भीष्मदेवले भने यो त सबै मेरो एकै दिनको खाजा हुन्, एकै दिनमा म सिद्ध्याइदिन्छु। तर यो केशव छ, यो केशव छ, यो युद्धमा बाधा छ। किनभने भीष्मदेवलाई त जान्नुहुन्छ नि भगवान्लाई, अब उहाँले हतियार उठाउँदिन भने पनि हतियार नउठाइ पनि उहाँ सबै काम गर्नुहुन्छ। त्यसैले यो केशव हो युद्धमा बाधा, नभए त यो युद्ध के हो मेरो लागि एकै दिनको लागि मात्रै हो। त यो दिन पनि उहाँले पुरै सटासट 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 पुरै बाण छोडिराख्नु भएको थियो। अब यहाँ अर्जुनको त कुनै ऊ थिएन, अर्जुन त यति पसिना पसिना हुनेको उहाँ पसिना पुस्न लाग्नुहुन्थ्यो। त्यति बेलासम्म त भीष्मदेवले एकपल्ट पसिना पुस्दा त उहाँको शिर उडाइदिइहाल्नुहुन्छ। र देख्नु आज त भीष्मदेवले अर्जुनलाई उडाइदिनुहुन्छ, टेरी नै राख्नु भएको छैन उहाँ। अनि भगवान्ले के गर्नुभयो, आफ्नो छाती अगाडि राख्नुभयो। त भीष्म पितामह पुरै स्पिडमा उहाँले के गर्नुभयो, प्रहार गर्नुभयो र उहाँको कवच पनि तोडिदिनु भयो। जब अब यो रथ पनि रथको पाङ्ग्रा भाँचिसक्यो, कवच तोडिसक्यो, रोकिनु नै हुन्न। अनि के गर्नुभयो, त्यो दिन उहाँले प्रतिज्ञा लिनुभएको थियो, आज कि अर्जुन जान्छ कि भगवानले हतियार उठाउनुपर्छ। यो प्रतिज्ञा भीष्मदेवले गर्नुभएको थियो। अब यहाँ श्लोकमा के बताउनुहुन्छ, मत प्रतिज्ञा, मेरो प्रतिज्ञालाई राख्नको लागि भगवानले के गर्नुभयो, आफ्नो प्रतिज्ञा छोडिदिनु भयो। भक्तको प्रतिज्ञा राख्नु उहाँले के गर्नुभयो, रथको पाङ्ग्रा धृत रथ चरणौँ, रथको पाङ्ग्रा के गर्नुभयो, उठाउनु भयो र जोडले बढ्नुभयो अगाडि भीष्मदेवलाई उडाइदिनको लागि। भीष्मदेवले के गर्नुभयो, बाण हान्न छोडिदिनु भयो। यही त पर्खिराखेको थिएँ म, ल आउनुहोस् भगवान्, हे केशव। उहाँ के गर्नुभयो, त्यो मुद्रा देख्नुभएको छ, त्यो भीष्मदेव यसरी बस्नुभयो, रेडी हुनुभयो शरीर छोड्नको लागि, आजै मेरो कल्याण हुन्छ। किनभने यता त दुर्योधनपट्टिबाट युद्ध गरिराख्नु भएको थियो। त उहाँ के गर्नुभयो, तर त्यति बेला अर्जुनले के गर्नुभयो, भगवान्लाई पक्रिनु भयो। यहाँ भागवतमको सायद पहिलो स्कन्दमा या अन्त फोटो यहाँ देख्नुहुन्छ, धेरै सुन्दर फोटो। सबैजना रथ यहाँ खण्डित भइसकेको छ। अनि त्यो रथको पाङ्ग्रा लिएर भगवान स्पिडमा जाँदाखेरि जो उत्तरीय वस्त्र लगाउनु भएको थियो, कवच पहिले नै भीष्मदेवले तोडिदिनु भएको थियो, भित्र उत्तरी वस्त्र मात्रै थियो, त्यो पनि झऱ्यो। त्यसको पनि प्रवाह नगरिकन उहाँ के गर्नुभयो, भीष्मदेवलाई मार्नको लागि अगाडि बढ्नुभयो। अनि भीष्मदेव तुरुन्तै के गर्नुभयो, रेडी हुनुभयो। उहाँले अब उठाउनु भएन, हतियार उठाउनु भएन, किन उहाँलाई त्यही अवस्था चाहिएको थियो। त्यसैले उहाँ तुरुन्तै के गर्नुभयो, स्वीकार गर्नुभयो। र यस्तो जो भगवान हुनुहुन्छ, मोक्षदायक हुनुहुन्छ, यस्तो भगवान श्रीकृष्ण मेरो परम गति बन्नुहोस् र सङ्ग्राम भूमिमा मेरा तीक्ष्ण बाणहरूद्वारा लागेका घाउको कारणले क्रुद्ध हुँदै म माथि आक्रमण गर्नुभयो र उहाँको कवच छिन्न भिन्न भएको थियो। यहाँ उहाँले आफूलाई के भन्नुहुन्छ, म आतताई हो, म आतताई हो। शीत विशिखि हतो विशीर्ण दंश शतज परिलुप्त आतताई नो मे। म आतताई थिएँ, म भगवानमाथि प्रहार गरिरहेको थिएँ। त त्यस्तो जो भगवान जो मलाई मार्नको लागि आउनुहुन्थ्यो, त्यस्तो भगवानमा मेरो के होस्, मति लागिरहोस्। विजय रथ कुटुम्बात तोत्रे ऋतहयस्मि तस्श्रेय क्षीणये भवती रतिस्तु मे मुमूर्षुमिह निरीक्षगता हतागत स्वरूपम। मृत्युको अवसरमा मेरो अन्तिम आकर्षक भगवान श्रीकृष्णको प्रति रहोस्। म आफ्नो ध्यान अर्जुनका सारथीप्रति एकाग्र गर्छु। कस्तो हुनुहुन्थ्यो सारथी? जो पहिले हजुरले भगवद् गीतामा एउटा निलो कलरको जो फोटोको कभर थियो, अर्जुन रथमा उभिराख्नु भएको छ, भगवान एक हातमा के छ यहाँ बताएको छ, जसले आफ्नो दाहिने हातमा कोर्रा र देब्रे हातमा लगाम लिनुभएको छ र सबै प्रकारले अर्जुनका रथको सुरक्षा गरिराख्नु भएको छ। जसले कुरुक्षेत्रको युद्धस्थलमा उहाँको दर्शन गरेका थिए ती सबैले आफ्नो मृत्यु पश्चात निजी मूल स्वरूपलाई प्राप्त गरे। भीष्मदेव भन्नुहुन्छ जति महाभारतको युद्धमा शरीर छोडे उनीहरूले मूल स्वरूप प्राप्त गरे। तर मूर्खहरू के भन्छन्, धूर्तहरू के भन्छन्, अर्जुन त युद्ध गर्न चाहिरहेको थिएन, कृष्णले उकासेर युद्ध गर्न लगायो, त्यत्रो मान्छेहरू मरे, अनि ती मान्छेहरू मरेको पापको कारणले अहिले कृष्ण नरकमा दुःख भोगिरहेको छ। भारतमा खास गरी गुजरातमा या मध्य प्रदेशमा नि उनीहरूको ग्रुप छ, प्राय उनीहरू कपडा लाउँदैनन्, चिन्नुहुन्छ। त उनीहरू यस्तो गर्छ। तर यहाँ भन्नुहुन्छ भीष्मदेव, उनीहरूले मूल स्वरूपलाई प्राप्त गरे। मेरो मन ती भगवान श्रीकृष्णमा एकाग्र होस् जसको हिँडाइ वज्रभूमिका युवतीहरूलाई आकर्षित गर्थ्यो। गोपीहरूले उहाँहरूको अनुपस्थितिमा उहाँको लाक्षणिक अनुकरण गरे। जस्तो त्यो राजनीतिको समयमा जब गोपीहरूलाई केही अहङ्कार भयो, भगवानले के गर्नुभयो, अदृश्य हुनुभयो। अनि भगवानले जति लीलाहरू गर्नुभएको थियो बाल लीला सबै उहाँहरू कपी गर्न थाल्नुभयो। त्यस्तो जो भगवानप्रति मेरो के होस्, मति लागोस्। महाराज युधिष्ठिरद्वारा सम्पन्न राजसूय यज्ञमा विश्वका सम्पूर्ण महापुरुष राजा लगायत विद्वानहरूको ठुलो सभा भएको थियो। त्यस सभामा सबैले श्रीकृष्णको पूजा एक र सम्पूर्ण परम पूज्य भगवानका रूपमा गरेका थिए। यो सबै आँखा मेरो अगाडि भएको थियो। यो घटनालाई मैले सम्झेको छु, त्यसैले मेरो मन भगवानमा लागिरहोस्। राजसूय जो यज्ञ भएको थियो त्यहाँ अग्र पूजा कसको हुने त्यो चर्चा भइरहेको थियो र अलग अलगले अलग अलग मन्तव्य दिइराख्नु भएको थियो। त सहदेवले भन्नुभयो कि अग्र पूजा भगवान कृष्णको हुनुपर्छ। त्यसपछि त्यो सभामा रहेको एक व्यक्ति उठ्यो जसको नाम के थियो, चेदी नरेश। ऊ उठेर यो त बच्चा हो, यसको दिमाग त भ्रमित भइसकेको छ, त यो सभाका यत्र विद्वान व्यक्तिहरूको पनि त्यहाँ त सबैजना हुनुहुन्थ्यो, सबको मति भ्रमित भइसकेको छ, यो भगवान होइन। पुरै गाली गरे, किनभने ऊ त जन्मेदेखि भगवानलाई गाली गर्थ्यो। तर भगवान त्यति बेलै भीम गदा लिएर उठ्नुभयो, त भगवानले रोक्नुभयो, 100 पल्टसम्म म यसलाई छोडिदिन्छु। त यति भनिसकेपछि त यो शिशुपाल त 120 को स्पिडमा गाली गर्न थाले भगवानले।
जब 100 पुग्यो, भगवानले के गर्नुभयो? शिशुपाललाई वध गर्नु। र शिशुपालको वध भइसकेपछि भीष्मदेव उठ्नुभयो। त्यो सभामा सबै हुनुहुन्थ्यो, जति देवी देवता, ब्रह्माजी, शिवजी, सबै संसारको महान ऋषि मुनिहरू सबै हुनुहुन्थ्यो। त भीष्मदेव उठ्नुभयो र उहाँले भन्नु, अझै पनि कोही व्यक्ति छ यदि भगवान कृष्णको सर्वश्रेष्ठलाई स्वीकार नगर्ने छ भने म उसको शिर काटेर मेरो जुत्ताले चूर्ण बनाइदिन्छु भन्नुभयो। ब्रह्माजी उठ्नुभयो, शिवजी उठ्नु भएन, अन्य ऋषिमुनिहरूलाई केही आपत्ति नै भएन। तर अहिलेका असुरहरूलाई कृष्ण भगवान हो भन्नु के हुन्छ? आपत्ति हुन्छ। किन? किनभने उनीहरूले प्रमाणिक व्यक्तिबाट नसुनेको कारणले यो भएको हो। अन्तिम अन्तिम जो प्रार्थना हो यहाँ बताउनुहुन्छ, तमिम मोहमजम शरीर भाजा हृदि हृदि दिष्टतमात्मकल्पितानां प्रतिदिशमिव नैकधार्कमेकं समधिगतोस्मि विधुतदे भेदमोह। अब म पूर्ण रूपमा एकाग्रताद्वारा एउटै ईश्वर श्रीकृष्णको ध्यान गर्दछु जो अहिले मेरा सामु उपस्थित हुनुहुन्छ। किनभने म त्यस द्वैत भावको भ्रान्त धारणालाई पार गरेको छु जो मनोधर्मी लगायत प्रत्येकका हृदयमा उहाँको उपस्थिति छ भन्ने विषयसँग सम्बन्धित छ। जस्तै केही व्यक्तिहरू के भन्छन्, भगवान परमात्मा रूपमा सबैको हृदयमा हुनुहुन्छ, भगवान बाणी नै भयो, भगवान सकिनु भयो। तर भगवान त्यो सबै जीवको हृदयमा हुनुहुन्छ के रूपमा? स्वयं रूपमा होइन, नारायण रूपमा पनि होइन। यहाँ त आद्य नारायण अघि भन्नुभयो नि, नारायण रूपमा पनि होइन, परमात्मा रूपमा। पुरुष विस्तारको पनि क्षीरोदकशायी विष्णुको पनि विस्तार परमात्माको रूपमा हुनुहुन्छ। त यी यस्ता व्यक्तिहरूको बारेमा उहाँ सबैको हृदयमा हुनुहुन्छ। सूर्यलाई भिन्न भिन्न रूपमा अनि अनुभव गरिए तापनि वास्तवमा सूर्य एउटै छ। त यसरी तीन प्रकारका भगवानलाई जान्ने व्यक्तिहरूको बारेमा पहिलो स्कन्ध दोस्रो अध्यायको 11 नम्बर श्लोकमा बताइएको छ, वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज् ज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। अलग अलग व्यक्तिहरूले अलग अलग रूपमा जान्दछन्। यसरी उहाँले आफ्नो स्तुतिलाई पूर्ण गर्नुहुन्छ यहाँ। र हरेक श्लोकको तात्पर्यमा नै 1 घन्टा 2 घन्टाको प्रवचन हुन सक्छ। त मैले श्लोकहरू मात्रै हजुरलाई पढेर सुनाएँ। अन्त्यमा सुत गोस्वामी बताउनुहुन्छ, कृष्ण एव भगवती मनोवाग्दृक् वृत्तिभिः आत्मन्य आत्मन्यमावेश्य स्वान्त श्वास उपारतम। यसरी सुत गोस्वामीले भन्नु, यस प्रकार मन, वाणी, दृष्टि तथा कार्यबाट भीष्मदेवले आफू स्वयंलाई परमात्मा या भगवान श्रीकृष्णमा लीन गरेर शान्त हुनुभयो, उहाँको सास रोकियो। यसरी भीष्मदेव भगवानको अगाडि शरीर छोड्नुभयो। यसलाई देखेर सबै देवताहरू, त्यहाँ भएका सबै ऋषिहरू सबैले आदर भाव प्रदर्शित गर्नुभयो र आकाशबाट देवी देवताहरूले पुष्पवृष्टि गर्नुभयो। र यसरी भीष्मदेवको अन्तिम संस्कार गरिसकेर युधिष्ठिर महाराज केही क्षणका लागि शोक सन्तप्त हुनुभयो र त्यहाँ सबै मुनिहरूले जति पाण्डवहरू सबैले भगवान श्रीकृष्णको महिमाको गान गर्नुभयो र सबैले भगवान श्रीकृष्णलाई आफ्नो हृदयमा धारण गरेर त्यहाँबाट आफ्नो आफ्नो आश्रममा जानुभयो। र युधिष्ठिर महाराज पनि हस्तिनापुर जानुभयो, जहाँ धृतराष्ट्र र गान्धारी उपस्थित हुनुहुन्थ्यो। त्यहाँ गएर उहाँहरूलाई सान्त्वना दिनुभयो। त्यसपछि धर्मात्मा महाराज युधिष्ठिरले आफ्नो ज्येष्ठ पिताको अनुमति र भगवान श्रीकृष्णको अनुमोदन प्राप्त गरेर राज्यका नियमहरूको पालना गर्दै साम्राज्यहरूको सञ्चालन गर्नुभयो। यसरी श्रीमद्भागवतम् सबै महान भक्तहरूको गाथाले भरिएको छ। जस्तै गीतामा हामी के ईश्वर र जीव प्रकृति, जस्तै मानिसहरू भन्छ भगवद् गीता र भागवतममा के फरक छ, यस्तो सुन्नुभएको छ नि हैन? के फरक छ? भगवद् गीतामा भगवानको बारेमा जानकारी छ, त भागवतममा के छ? भगवानको भक्तहरूको जीवन गाथा, जीवन कस्तो हुन्छ र उहाँहरूले भगवानलाई कसरी प्राप्त गर्नुभयो, यो सबै भागवतममा वर्णन छ। र भगवद् गीता सिद्धान्तहरू छ, भागवतम पुरै रसले फल, भागवतम पाकेको फल हो। चैतन्य चरितामृत पिसी त्यो फललाई पिसेर ग्लासमा बनाइसकेको जुस हो। त्यसैले यसरी श्रीमद् भागवतमको जो भिष्मदेवको देहत्याग महाप्रयाणको केही भक्तिवेदान्त तात्पर्यहरू हामीले हजुरलाई पढेर सुनाउने प्रयास गऱ्यौँ छोटो समयमा। हरे कृष्ण हरे कृष्ण।